With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुतिमा हजुरलाई स्वागत गर्दछु। हजुरहरू धेरैजनाले साह्रै मन पराएको र बार बार सुन्न चाहेको र अनेकन भिडियोहरूमा फेरि फेरि लिएर आउनु भनेर आग्रह गरिरहेका व्यक्तित्व स्वामी अनुपम पोखरेलजीसँग आज फेरि त्यही बिरालोवाला आश्रममा भेट भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। महाराजजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, नमस्कार सुभाष।
धेरै धेरै धन्यवाद हजुरले फेरि आज यसरी चाहिँ बोलाउनु भयो, होस्ट गर्नुभयो। बोलाउनु त मैले हजुरलाई फोन गरेको, आउनुहोस्, ठिक छ, आउन सक्नुहुन्छ भन्नुभयो। धेरै धेरै धन्यवाद, किनभने कतिले चाहँदा चाहँदै पनि यहाँ आउन सक्दैनन्।
हजुर
कस्तो छ हजुरलाई?
ठिक छ, एकदम ठिक छ। लास्ट इयर त्योभन्दा अझ उता होइन, हामी कन्टिन्युसली भेटी नै रहेछौँ होइन। अनि एभ्री टाइम मलाई नि अपडेट तपाईँको दृष्टिबाट के कस्तो अपडेट भएछ हाम्रो जीवनशैलीमा त्यो हेर्नलाई रमाइलो हुन्छ, रिफ्लेक्सन जस्तो होइन। सो रमाइलो, तपाईँलाई जहिले पनि एन्टिसिपेटै गरिरहेको हुन्छ हामी होइन, रमाइलो हुन्छ सुभाषी आउनुहुन्छ भनेर।
सो स्विट अफ you. र पोहोर साल हामीले जुन ठाउँमा जुन त्यो ब्युटिफुल घरको अगाडि बसेर चाहिँ सुटिङ गरेका थियौँ, आज हामी तपाईँको यो लाइब्रेरीमा बसेर सुटिङ गर्दैछौँ र यो नयाँ घर हजुरले बनाउनु भएछ, यति राम्रो माटोको घर होइन, यहाँ बसेर संवाद गर्दैछौँ। सामान्यतया अनुपमजीसँग के सोध्ने भनेर मैले प्रश्न पठाउनुहोस् भनेको थिएँ। धेरैजनाले त तपाईँहरू जे कुरा गर्नुहुन्छ त्यही नै सुन्न म तयार छु, जे फ्लोमा बग्छ त्यही नै मिठो हुनेछ भन्नुभएको थियो। आध्यात्मिक दर्शनका कुराहरू अनेकन गर्नुपर्नेछ। काठमाडौँ छोडेर या काठमाडौँलाई अझ भन्दौँ त्यो फोहोरलाई छोडिँदैन रे, फोहोर चाहिँ आफै तिरोहित हुन्छ अरे, त्यागिन्छ अरे, आफै आफै त्यो चाहिँ छुट्छ अरे। त्यसरी तपाईँको काठमाडौँ छुट्या छ। त्यो थोरै चाहिँ अलिकति रिक्यापमा चाहिँ काठमाडौँ छोड्नु, यहाँ आउनु, माटोको घर बनाउनु, होइन, यो फिलोसफी, यो कन्सेप्ट थोरै यसमा इलाबोरेसन दिनु न।
बच्चा बेलादेखि नै मेरो एउटा सर्टेड आउट जस्तो नै थियो ड्रिम होइन। जस्तो अलमल्ल हुन्छ नि मान्छेलाई के गर्ने होला जिन्दगीमा भन्ने, त्यो चाहिँ म जहिले पनि स्योर थिएँ कि मलाई बस्न फराकिलो स्पेस चाहिन्छ होइन, साँघुरो ठाउँमा अलिक उकुस मुकुस हुन्छ होइन। अनि काठमाडौँ पनि ब्युटिफुल प्लेस हो, प्रकृतिको दोष होइन, खोला त सफै हो, खोलालाई मान्छेले फोहोर पारेको होइन, मान्छे कति बिग्रियो भन्ने कुरो हेर्नलाई खोला हेर्ने हो, खोलाको त दोष होइन। काठमाडौँ एकदमै राम्रो ठाउँ हो, प्रकृतिको गिफ्टेड ठाउँ हो भनौँ न होइन। अब धेरै कुरो छ वर्णन गर्दै जाने हो, के के छ काठमाडौँ राम्रो कुराहरू भनेर।
हो, नो डाउट। हो।
अनि त्यहाँ चाहिँ अब मान्छेहरूको इरेस्पोन्सिबिलिटीकै कारणले बिग्रेको नि त नेचर। अनि ठाउँ पनि अब पाइँदैन, अब हातको यति लाख र यति करोड भन्ने कुरो अब त्यो सब त्यो इम्पोसिबल ड्रिम चेज गर्नु छैन होइन। अनि ठाउँ ब्युटिफुल कहाँनिर हुन्छ त अब in the city or in the village होइन, गाउँमा रमाइलो हुन्छ कि सहरमा रमाइलो हुन्छ भन्दाखेरि अब सहरको चमक दमकले केही समय तान्ला होइन, केही समय तान्ला, तर त्यो अगाइन्छ नि त छिट्टो, गुलियो खाए जस्तो होइन, धेरै त सकिँदैन खानलाई होइन।
हो।
अनि त्यो भयो, अब सहर चाहिँ भयो, मलाई अब अलिक फराकिलो ठाउँ, प्रकृति मस्ट होइन, हरियाली एकदम फरेस्टकै वरिपरि सकेसम्म, अलिक चिसो चिसो ठाउँ, गर्मी नहुने होइन, अनि जहाँ शान्त भएर आफ्नो स्टडी पनि गर्न सकियोस्, आफ्नो थरीथरीको एक्टिभिटिजहरू गर्न सकियोस्। सोचिरहेको थिएँ, खोजिरहेको थिएँ होइन, प्रोसेस भइरहेको थियो, अनि फाइनली अब राइट ठाउँ भेट्यो, अनि अफोर्डेबल नै पनि भेट्यो, अनि ल हुन्छ अब यहीँ बस्दिन्छु भनेर। सो अब यही here I am, यस्तो ब्युटिफुल ठाउँ होइन।
अहिले चाहिँ के भइरहेको छ आश्रममा गतिविधि, अहिले के हुँदैछ?
अहिले चाहिँ हजुर बर्खामा मोस्टली त अब पढ्ने अनि
बर्खा छ, बर्खामा चाहिँ अनुवाद।
अनुवाद, राइटिङ। अहिले म सिनेमामा अलिकति थोरै टाइम दिउँ भनेर सिनेमाकै कुराहरू लेखिरहेको छु होइन। अनि राइटिङ चाहिँ त्यो हो। अब इन the future अरू कुराहरू लेख्ने प्लान त छ होइन। अहिले चाहिँ राइटिङ भन्दा पनि यही सिनेमा वर्क, अनि त्यसपछि साथीहरूसँग डिस्कसन होइन, अनि अलिकति अब नलेजलाई नै आफ्नो अझै प्रिसाइज र सार्प बनाउने प्र्याक्टिसेसहरू होइन, त्यस्तै त्यस्तै डेली लाइफ यहाँको त्यस्तै त्यस्तै भइरहेछ।
यो माटोको घर बनाउनु भयो, पहिला पनि त्यहाँ माटोको घर थियो, त्योभन्दा अझै ब्रिलियन्ट माटोको घर बनाउनु भयो।
हजुर हजुर
यताउता सबै कुरा काटीकुटी जोड्दाखेरि चाहिँ लगभग लगभग 3 लाख जस्तोमा चाहिँ यति राम्रो एउटा चाहिँ सुन्दर स्वर्ग बनेको छ।
हजुर
यो बाहिरबाट हेर्दाखेरि यति लोभ लाग्दो छ कि त्यो त्यति सानो 3 लाख भनेको अहिलेको जमानामा काठमाडौँमा एउटा टोयलेट बनाउन पनि 10 लाखभन्दा बढी चाहिन्छ, 20 लाख चाहिन्छ उस्तै परे, टोयलेट नै बन्दैन।
हजुर त्यही त हो नि, हो नि, हो नि, हो हो हो।
यहाँ यति राम्रो त यो बनेको छ, माटोमा पनि घर बन्न सक्दो रहेछ है। यो कस्तो प्रश्न सोधिरहेको छु म, हेर्नु न कति दुःख लाग्दो प्रश्न, किनभने माटोमा घर बन्छ भन्ने चाहिँ हामीले बिर्सिसक्यौँ।
ढलान नै मिल्दो रहेछ, हेर्नु न, त्यही हो नि। अनि यो त मेरो लागि पनि यो सरप्राइजिङ रह्यो। अब थ्योरिटिकल्ली त लगभग थाहा भएको होइन, सुनेको, यसो देखेको पनि गाउँमा जाँदा त्यो बनेको प्रोसेस चाहिँ नदेखेको भनौँ न। अनि यो ढलानै हुँदो रहेछ यसरी माटोको है, ढलानै यति स्ट्रङ होइन।
त्यही त, बाँस छ माथि, बाँसमाथि सिधै माटो छ, त्यो छत हो यो चाहिँ हाम्रो।
हजुर हजुर। अनि हजुर भनेपछि यदि हाम्रो देशमा यति मात्रै बुझ्दिने हो भने होइन, एउटा ब्लाइन्डली सबैले जे गरिरहेको छन् त्यही गर्ने वा फर्स्ट थटै नेगेटिभ होइन, यो समस्या होला त्यो समस्या होला, समस्या त हुन्छ होइन, तर यसो सोच्ने हो भने, दिमाग लगाउने हो भने कन्स्ट्रक्सनको यो डिजाइन हामीले युज गर्ने हो भने देश आफै समृद्ध हुन्छ, हुँदैन र? सिमेन्ट हामी प्राय कहाँबाट ल्याउँछौँ, छड हामी कहाँबाट ल्याउँछौँ, अरू कुराहरू हामी कहाँबाट ल्याउँछौँ होइन, कन्स्ट्रक्सनको मटेरियल एउटा किलाधरि हामी कहाँबाट ल्याउँछौँ होइन। र यो जरुरी नै भएन, आफ्नै वरिपरिको रिसोर्सेसबाट, आफ्नै वरिपरिको साथीभाइहरू, आफ्नै इष्टमित्रहरूलाई ल हेल्प गर्नुहोस् है भनेर कति इजिली हुने प्रक्रिया थियो नि त। घर त हाम्रो जहिले पनि होइन त, गाउँमा घर बनाउँदाखेरि नेपालमा के हुन्थ्यो त, ल घर बनाउने भनेपछि पैसा पनि दिनु पर्दैन थियो, वरिपरिका मान्छेहरूले हेल्प गरिदिनुहुन्थ्यो, छिमेकीहरूले हेल्प गरिदिनुहुन्थ्यो होइन, बनि नै हाल्थ्यो। त्यो चिन्ता लिनुपर्ने विषय होइन होइन, घर बनाउने र बस्ने भन्ने कुरो चिन्ता लिनुपर्ने विषय होइन, इजिली भइहाल्छ नि भन्ने कन्फिडेन्स थियो नि त। अहिले त यसले नै हामीलाई अक्युपाइड बनाइरहेको छ। हामी यही भएर लोभी।
जीवन नै त्यतिको लागि जाने हो।
अब हेर्नु विज्ञापनहरू कस्तो छ, जीवनभरको कमाई, तपाईँको सपनाको कमाई होइन, यो होइन, it's very easy. अलिकति थोरै डेयर गर्नुहोस्, अलिकति हृदय ओपन गर्नुहोस्, अलिकति प्रकृतिको नजिक आउनुहोस्, भेरी इजी, बसोबास भेरी इजी है। बाँकी त अरू छ जिन्दगीमा रमाइलो, जिन्दगीको चुनौतीहरू, जिन्दगीमा सोच्ने मनन गर्नुपर्ने कुरा अरू छ, घाँसपास कपासै गरेर बसिरहनु भएन। अनि त्यो पनि एउटा पोइन्ट प्रुभ गर्न खोजेको है, कति इजी होइन, ढलान गर दुई तल्ला मजाले माथि बस तल बस, it's very easy and simple होइन।
गाउँमा माटोको घर भएकाहरूमा चाहिँ कस्तो छ भन्दा ग्लानी सहित बस्नु भएको छ कि उहाँहरू।
हजुर।
यहीँ वरिपरि पनि माटोको घर देखिन्छ, मैले धेरै ठाउँमा माटोको घरमा बस्नुहुन्छ, प्राइड रहित भएर बिचरा, होइन, म स्वर्गमा बसिरहेको छु भन्ने अनुभूति छैन र त्यो पक्की घरवालाको नजरमा आफूलाई म कमजोर भएँ भन्ने खालको।
हो हो हजुर। हो हो। त्यो अहिले बुझ्नुभयो। यहाँ जब हामी आएर बस्यौँ अनि उहाँहरूले चाहिँ हेरिरहनु भएको थियो कि यहाँ हाम्रो छिमेकीहरू भिलेजर्सहरू होइन के गर्दो रहेछन्, कस्तो कन्स्ट्रक्सन गर्दो रहेछन् हेरिरहनु भएको थियो। जब यो खालको बनाइयो, यो त कहाँबाट आए यिनीहरू, नयाँ तरिकाले बसिरहेछन्, ओहो अनौठा मान्छेहरू आए भन्ने भयो नि, कस्तो रहेछ यिनीहरूको हेर्दा, त्यही जो बाबुबाजेले बनाइरहेको थियो त्यही पो बनाइरहेछन् यिनीहरू खुसी खुसी होइन। उहाँहरूलाई पनि क्या मोटिभेटेड फिल भयो होइन। अनि बिस्तारै उहाँले एनालिसिस गर्न थाल्नुभयो, भर्खर कङ्क्रिटको घर बन्न सुरु मात्रै हुँदैछ यहाँ है। एनालिसिस गर्नुभयो र अनि ओहो वास्तवमा यही नै जाडोमा न्यानो हुन्थ्यो, गर्मीमा शीतल हुन्थ्यो होइन, यो नै पो ठिक थियो भन्ने अहिले आउँदैछ बिस्तारै। सो यही हो, सुरु आफूले गरेपछि यसको राइट कुरोहरू आफूले बुझेपछि अरूलाई बुझाएपछि होइन। अनि यो त नहोला कि कम्प्लिटली प्रब्लमै छैन माटो घरमा, केही होला नि त, समाधान पनि त हुन्छ नि होइन। अनि यसलाई अपडेट गर्न पनि सकिन्छ नि, आद्यवधिक जानेर अलिकति केही मोडर्न युज गर्नुपर्ने कुराहरू युज गर्न सकियो होइन। अनि त्यो तरिकाले गऱ्यो भने चाहिँ अब इनोभेसन पनि भयो, माटोको तपाईँको एउटा फ्रिडम छ।
यो यहाँ ठ्याक्कै यो क्यामेरामा चाहिँ कमसेकम यो भित्ता देखिरहेको छ र हजुरको पछाडिको त्यो भित्ता देखिएको छ, यसले यो ढाके पनि।
हजुर हजुर हजुर।
यो भित्तामा बन्दा यहाँ के के छ यहाँभित्र?
ढुङ्गा माटो मात्रै, ढुङ्गा माटो, अलिकति सपोर्टमा वुड होला थोरै, हजुर हजुर।
मात्र काठ त छ।
अनि त्यति हो, ढुङ्गा माटो मात्रै।
अनि माटोलाई चाहिँ भुस अथवा अरू इँटाको धुलो अथवा बालुवा केही पनि राखिएन।
छैन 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 छैन, त्यो केही नै आर्टिफिसियल कुराहरू हालेको छैन। हामीले यहीँ नै माटो खनेर होइन, यहीँ मोलमाल गरेर अनि यहीँ नै बनाएको यो प्लास्टर हो,
अनि लोकल यहीँको माटो, यहीँको माटो मतलब खेतको माटो र यो माटोको नाता छ,
यहीँ आफ्नै बारीको। हजुर हजुर छ हजुर, त्यही नै हो। बारीमा हामी चाहिँ फलाएर खान्छौँ, त्यसले हाम्रो घर पनि बनाएको छ।
घर बनाएको छ। उनीहरू संवादमा छन्,
छन् छन् एकदमै संवादमै छैन, बाहिर त उम्रिरहेको छ होइन।
बाहिर झार उम्रिरहेको थियो त नि, उसले पनि आफ्नो ठाउँ छोडेर कतै टाढा गएन होइन, ऊ यहीँ छ होइन, आफ्नै ठाउँमा छ जहाँ थियो।
हजुर हो हो।
कति मिठो।
अनि एउटा एक किसिमको अर्कै आनन्द, तपाईँले अघि हार्मोनी भन्दै हुनुहुन्थ्यो होइन, त्यो चाहिँ फिल हुन्छ यहाँ। किनभने यो बनाउँदाको प्रक्रिया नै होइन, तपाईँमा तनाव छैन, प्रकृतिमै हुनुहुन्छ नि त।
बनाउने एउटा प्रक्रिया पनि जसरी सहरमा कमर्सियल हिसाबले एउटा कन्स्ट्रक्सन वर्कर मात्रै जस्तो बिजनेस पिपल भन्नाले जसले ठेक्का दियो घर बनाउने र वर्कर्सहरू एउटा ग्याप छ नि त। यहाँ त्यो छैन। हामी आफै दाजुभाइ गाउँलेहरू दाजुभाइ मिलेर एउटा आत्मीयता पनि छ कि यहाँनिर, बुझ्नुभयो? एउटा कमर्सियल मात्रै कुरो होइन कि यहाँ एउटा आत्मीयता पनि छ। त्यो आत्मीयता चाहिँ सधैँभरि फिल भइरहन्छ क्या, बुझ्नुभयो? सधैँभरि। अनि कुन तरिकाले बनाइएको हो कुनै ठाउँ, त्यो ठाउँमा बस्दा त्यही अनुसारको फिल हुन्छ होइन? कुन तरिकाले बनाइएको हो त्यही अनुसारको फिल हुन्छ। सो यो यस्तो तरिकाले बनाइएको हो कि प्रकृतिको नजिक होइन, आत्मीय मान्छेहरू आत्मीयताको एउटा स्टेटमा होइन, अनि आफ्नो सिप
अनि घर बनाउने कालीगढहरू पनि यहीँका स्थानीय,
यहीँ साथीहरू दाजुभाइ नै भनौँ न, अब हाम्रो दाइ नै भनौँ, उहाँहरू हामीलाई भाइ जस्तै माया गर्ने होइन, त्यस्तो खालकै क्या
अनि उहाँहरूलाई पनि प्राइड फिल हुँदो है।
हुन्छ। अफकोर्स हो त।
अरू घरहरूमा जुन काम गर्दाखेरि र यो घरमा काम गर्दाखेरि फरक।
कति ह्याप्पीली भन्नुहुन्छ जसले यो घर बनाउनु भयो उहाँ दाइ कति ह्याप्पीली हुन्छ, यो वर्ष मैले 3वटा घर बनाएँ, सबभन्दा राम्रो यही हो भन्नुहुन्छ होइन।
उहाँले त भन्न अब संसारले देख्ने भयो यो घरलाई त अझ।
हजुर हजुर हजुर
अब कति उहाँको नाम के हो?
विजय दाइ हजुर।
विजय राई। कस्तो राम्रो। अहिले बारीमा के के फलिरहेछ?
गन्दैछ फर्सी होइन, काँक्रो फल्ने तयारी होइन, नास्पाती होइन, केरा होइन, अनि इस्कुसको मुन्टा होइन, अनि सनफ्लावर्स होइन, अनि त्यसपछि फलिने रहेको कुराहरू निगुरोको साग होइन, अनि बेथुको साग होइन, लट्टेको साग होइन, रायोको साग होइन, अनि त्यसपछि अब मिन्ट लगायतका लेमन ग्रास लगायतका कुराहरू होइन, अनि अब फल्छ भनेर हामी कुरिरहेको छौँ अभोकाडो, अनि त्यसपछि एप्पल होइन, अनि यस्तै यस्तै कुराहरू अहिले सम्झेको।
हो, Lemon grass,
lemon grass हजुर। अनि कुकिङ हर्ब्सहरू छ टन्नै, जस्तो कि ओरेगानो छ टन्नै, थाइम छ टन्नै होइन, सिलान्ट्रो छ होइन, अनि त्यसपछि पार्सले छ होइन, अनि बेसिल छ, अनि त्यसपछि यस्तै कुकिङ हर्बहरू छ टन्नै, सिधै टिपेर फुडमा युज गर्न सकिने खालको इन्ग्रेडियन्टहरू।
ए बेजिल। बाहिरबाट के के किनेर ल्याउनु पर्छ यहाँ?
अहिलेलाई चाहिँ चामल अनि ग्यास, दाउरामा पकाउने छ सुविधा होइन, तर अब दाउरामा पकाउनलाई कहिलेकाहीँ प्र्याक्टिकल हुँदैन, सो सिलिन्डर एलपिजी नै युज गरिन्छ पकाउनलाई।
चामल।
अनि त्यसपछि चामल अनि तेल अहिले हामी उत्पादन गरेका छैनौँ, तेल अनि चिनी यस्तै कुराहरू भनौँ। तरकारी चाहिँ आफै भइरहेछ मोस्ट अफ the times. अनि त्यसपछि त्यही हो, बाहिरबाट अब डेरी प्रडक्ट नै गाउँमै पाइहालिन्छ। अनि मही दिने यस्तो चलनहरू अझै छ गाउँमा, मही दिनुहुन्छ बेला बेलामा होइन। त्यस्तो तरकारीहरू पनि अब आफूले फलाएको कुराहरू आदान प्रदान गर्ने चलन अझै छ यहाँनिर, कमर्सियल भइसकेको छैन कि, दिनुहुन्छ सजिलै, हामी पनि दिन्छौँ केही भयो भने होइन, अनि त्यो भइ नै हाल्छ। बाहिरबाट ल्याउने भनेको यही अब नुन तेल चामल यस्तो हुन्छ नि, त्यस्तो कुराहरू।
कतै कुनै सन्तसँग कुरा गर्दाखेरि चाहिँ कुरा भएको थियो कि वास्तवमा आध्यात्मिक हुनु या चाहिँ आध्यात्मिक साधना गर्नु भनेको प्रकृतिसँग समभावमा बसेर एउटा कुनै व्यक्तिले, एउटा कृषकले, एउटा कुनै व्यक्तिले, भक्तले प्रकृतिको विपरीत नगएर हार्मोनीमा बसेर उसले जे गर्छ, सामान्य उत्पादन गर्छ, खान्छ, बस्छ भने ऊ आध्यात्मिक हो, होइन?
हजुर हजुर हो
प्रकृतिको विरोध चाहिँ अधर्म हो।
हो भन्दा हुन्छ। यहाँ अब अलिकति यो पनि हेर्नुपर्छ है, जस्तो कि तपाईँको व्यवहारिक सत्य एउटा होला, युटिलिटेरियन ट्रुथ होइन, जस्तो कि you have to use money, पैसा प्रयोग गर्नुहुन्छ, यो त नेचुरल होइन, त्यसो भए खोइ त नेचुरल भएको भने ट्राई गर्ने म्याक्सिमम् भन्ने होइन, ट्राई गर्ने म्याक्सिमम् नेचरको नजिक आउनलाई, आर्टिफिसियल जे जे छ आफ्नो लाइफमा त्यो कम गर्ने, कम्प्लिटली हटाउन त अहिलेको समय पोसिबल नहोला, कम गर्ने होइन। अनि काम गर्दाखेरि पनि इन्जोय गर्ने काम गर्ने, जे इन्जोय गरिन्छ त्यो काम गर्ने होइन। अनि इन्जोय गर्ने काममा तपाईँ आफ्नो समय दिँदाखेरि तपाईँलाई गुनासो हुँदैन, ग्लानी हुँदैन, मजा आइरहेछ हो, पैसा त बिस्तारै आउँछ, डेफिनेटली आउँछ। यो कमर्सियल टाइम्समा छौँ हामी, यहाँ तपाईँ विशुद्ध अर्ग्यानिक तरिकाले आफ्नो काम गरिरहनु भएको छ भने अकुत पैसा नआउला, त्यो तपाईँ त्यस्तो जीवनशैली बाँच्नुभएको छ भने त थाहा पनि हुन्छ, जरुरी छैन अकुत पैसा है। नम्बर्स एउटा ब्याङ्कमा इमेजिनेरी अकाउन्ट बढिरहेको छ, 1, 10, 100, 1000, 10,000, यो त होइन नि त पैसाको प्रयोजन, तपाईँ कसरी युज गरिरहनु भएको छ भन्ने कुरो हो नि त। सो तपाईँलाई चाहिँदो जति पैसा तपाईँ आफ्नो मन लागेको जीवनशैली अनुसार गरिरहनु भएको छ भने त्यसले ल्याउँछ, डेफिनेटली ल्याउँछ, त्यति विश्वास हुनुपर्छ।
सृजनात्मकताको कुरा गर्छौँ नि हामी, त्यही हो होइन सृजनात्मकता भनेको।
हजुर हजुर, हो हो, हजुर हो,
कहिलेकाहीँ म बबीसँग कुरा गर्दाखेरि उनले भन्छन् कि जीवनमा केही गर्न मन छ तर ठ्याक्कै के हो भन्ने थाहा पाइसकेको छैन, केही महान गर्न मन छ, केही अलग गर्न मन छ, मन्डेन जुन चाहिँ चलिरहेको छ त्योमा म फिट हुन्न भन्ने नै थाहा भइरहेको छ, तर मेरो कलिङ के हो भन्ने कुरा मैले पत्ता लगाउन सकिरहेको छैन भन्छन् कि।
हजुर।
त्यसो धेरैको प्रश्न हुन्छ, के गर्ने त्यस्तो मान्छेले?
पहिला आफ्नो स्वभाव बुझ्ने, आफ्नो सेन्स अर्गन्सहरू बुझ्ने पहिला होइन। जस्तो कि तपाईँको कुन इन्द्रिय प्रबल छ, हामी बाहिरबाट जे जे लिइरहेको छौँ, फिड्स लिइरहेको छौँ थ्रु our sense organs होइन त। जे जति हामीलाई थाहा छ सबै सेन्सरी इनपुट हो नि त होइन, थाहा भएको कुराहरू त होइन, हाम्रो कुनै न कुनै सेन्स अर्गनले लिएको तथ्याङ्क हो नि त होइन। कुन चाहिँ तपाईँको प्रबल छ? कानले साउन्ड छट्टै समाउँछ कि, आँखाले दृश्य छट्टै समाउँछ कि होइन, वा सुगन्ध समाउँछ कि होइन। अनि लयबद्धता के गर्दा महसुस हुन्छ आफूलाई, खाना बनाउँदा हुन्छ कि गाना गाउँदा हुन्छ कि के गर्दा बढी हुन्छ होइन, त्यो पहिला फिगर आउट गर्नु पर्यो। आफूलाई चिन्ने कोसिस भनेको त यो हो होइन, म कस्तो मान्छे हो, मेरो स्वभाव के छ र म के गर्दा मन पराउँछु, इन्जोय गर्छु। जनावर मन पराउँछु कि, जनावर मन पराउँछु भने के मन पराउँछु, कुकुर कि बिरालो कि सर्प कि बाघ कि खरायो कि के जनावर मन पराउँछु, किन त्यो जनावर मन पराउँछु होइन। अनि कस्तो खालको खाना मलाई मनपर्छ, खानाको बारेमा मलाई के के थाहा छ, के मन पराउँछु, मसलाहरूको बारेमा मेरो के छ जानकारी, एक्साइटेड हुन्छु मसला भन्ने बित्तिकै कि फुल भन्ने बित्तिकै एक्साइटेड हुन्छु कि बाजा भन्ने बित्तिकै एक्साइटेड हुन्छु, के आइडियाले मलाई मोटिभेट गर्छ होइन, के भयो भने चाहिँ म अरू के प्राप्त हुन्छ, पैसा वा पद प्रतिष्ठा के प्राप्त हुन्छ नसोचिकन म त्यहीँ मेरो दिलो ज्यान दिन सक्छु, त्यो हेर्ने अनि बिस्तारै आउँदै जान्छ त्यो।
आफूले आफूलाई पढ्नु पर्यो।
हजुर हो।
अहिलेको समय के मिडियामा मतलब फिड यस्तो खालको देखिन्छ कि एउटा कामको लागि मोबाइल खोलेको हुन्छ, यसो खोल्यो कि त्यो चिजले अड्काएर अनि फेरि स्लाइड गर्न थालेपछि त्यहीँ एक घन्टा जान्छ, अनि एक घन्टापछि ओहो म त यो चिज खोज्न पो आएको थिएँ भन्ने धेरैलाई हुन्छ। यस्तो त्यो हुक सहितको त्यो फिसिङ गर्ने सिस्टम छ होइन, मान्छेलाई तपाईँलाई अड्काइरहेको छ मिडियाले।
हो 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 हो, हजुर
अनि त्यस्तो समयमा मान्छेले आफूलाई हेर्ने त्यो समय निकाल्दै निकाल्दैन।
हजुर हजुर
कहिलेकाहीँ इन्टरनेट बन्द भयो, लाइन गयो, मोबाइल बिग्रियो र एकछिन त्यो डिभाइस बिना बस्न पर्यो भने मान्छे पुरा तडपिन्छ।
हजुर हजुर।
इभन बुढा बुढीहरू पनि अहिले त्यो त्यस्तो भएको देखिन्छ कि।
भने यही प्रक्रियालाई पनि त आफूलाई बुझ्ने प्रोसेसमा युज गर्न सकिन्छ। अहिले डिजिटल समय छ जुन होइन, योबाट हामी भाग्न वा यो खराब हो खत्तम हो भन्न भन्दा पनि यसबाट म मेरो जर्नीमा हेल्पफुल के गर्न सक्छु भनेर सोचियो भने होइन, तपाईँले अघि भन्नुभएको एक्सन जुन छ यो मेकानिकल हो, तपाईँको कन्सियसनेस लस्ट भइरहेछ त्यहाँ, फर्गेटफुलनेसको लागि तपाईँ गरिरहनु छ भने बेठिक हो। तर तपाईँ यो प्रोसेसमा पनि कन्सियसली हेरिरहनु भएको छ, कस्तो कुराले मेरो अटेन्सन पुल गरिरहेको छ होइन भन्ने त आफ्नो बारेमा धेरै कुरो थाहा पाउनुभयो नि त। स्क्रोलिङ पनि खराब होइन कि, यसले तपाईँलाई एउटा एडभान्टेजेसको के छिटछिटो छिटछिटो नलेज तपाईँलाई फिड गर्नलाई सजिलो हो नि त। तर त्यो चाहिँ एउटा कन्सियस प्रोसेस हुनु पर्यो र के हेरिरहनु भएको छ, के प्रयोजनले होइन। अब कहिलेकाहीँ मेरो पनि एउटा स्पिड लर्निङको प्रोसेसमा म यो गर्छु कि सर्टेन टाइममा बसेर स्क्रोल गर्छु, तर त्यो टाइम म कन्सियस हुन्छु होइन, र के लिन्छु म फिल्टर गरेर मलाई चाहिने अनुसारको, मेरो एम अनुसारको, मेरो नेचर अनुसारको इनपुट म लिन्छु होइन। त्यो भएपछि त मेरो नलेज त ग्रो भयो नि त एक्सपोनेन्सियल्ली होइन। सो मोस्टली अब म स्क्रोल गर्दा नेचुरल लिभिङहरू होइन, यताउता यही कुराहरू हेरिरहेको हुन्छु, हर्ब्सहरू, प्लान्ट्सहरू होइन, एनिमल्सहरू, अब डिजिजेसहरू, प्लान्टमा लाग्ने डिजिजहरूलाई केलाई कन्ट्रोल गर्न सकिन्छ, यस्तै कुराहरू आफूलाई चाहिने खालको कुराहरू। अनि त्यो भयो भने त प्रोडक्टिभै भयो, फेरि एउटा इन्भेस्टमेन्ट नै भयो आफूमा।
आध्यात्मिक हुने जुन कुरा छ या आध्यात्मिक कुराहरू हेर्ने, जान्ने, सुन्ने र आफूलाई आध्यात्मिक कुराहरूबाट ओतप्रोत गर्ने कुरा छ, त्यसमा अहिले धेरैमा चाहिँ कन्फ्युजन किन छ भने धेरै चिजहरू अफर भएको छ आध्यात्मिक पनि, अनि कसैले अब धेरै गुरुहरू मिडियामा हुनुहुन्छ, आश्रम खोलेर बस्नुभएको छ, हरेकले आफ्ना आफ्ना कुराहरू बताइरहनु भएको छ, यो गर, त्यो गर, ऊ गर, ऊ गर, ऊ गर।
हजुर। हजुर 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 हजुर
त्यसमा पनि फेरि अनि एउटामा जान्छ, अनि अलिअलि चाहिँ उसले बुझ्छ, अनि फेरि केही न केही कुरा त्यहाँको मन पर्दैन, फेरि अर्कोमा जान्छ, फेरि त्यही दोकान सपिङ गर्न, विन्डो सपिङ गरे जस्तै त्यही गर्दै जान्छ। आफ्नो बाटो जुन छ नि, त्यो सृजनात्मकताको पक्षमा पनि अघि सोधियो।
हजुर, हजुर,
अब आध्यात्मिक बाटोको सवालमा चाहिँ कुन बाटो मेरो हो भन्ने कुरा कसरी पत्ता लगाउँछ?
हजुर, हजुर। यहाँ चाहिँ पहिला यो बुझ्नुपर्छ, एउटा स्पिरिचुअल पाथ अर्को स्पिरिचुअल पाथको अगेन्स्टमा छैन, एउटा मार्ग अर्को मार्गको विरोधमा छैन। खालि के छ, बाटो बनाउनलाई वा भनौँ अभ्यासमा तलबाट माथिसम्म लैजानको लागि यसका पायनियर्सहरूले, फाउन्डर्सहरूले जसले डेडिकेट गर्नुभयो यो मार्गको के भन्ने प्रशस्तिमा, बाटो बनाउनमा आफ्नो समय दिनुभयो र एउटा सिलसिला नै सुरु गर्नुभयो। सिलसिला त छ नि त अध्यात्मको, होइन? It's a long journey हो। क्रियायोगमा जानुहोस्, अब तपाईँ लाहिडी महाशय, महाअवतार बाबाजी लाहिडी महाशय भन्छौँ हामी, परमहंस योगानन्द भन्छौँ, होइन, युक्तेश्वर गिरी भन्छौँ, उहाँहरूको एउटा स्कुल छ हो। त्यो स्कुलको एउटा सर्टेन फिलोसफी छ, सर्टेन डुज एन्ड डोन्ट्स छ है। अब तपाईँ अघोर आश्रममा जानुभयो, त्यहाँको सर्टेन अर्कै खालको छ, फेरि पोसाकदेखि लिएर खानेकुरा डुज एन्ड डोन्ट्स अर्कै छ हो। अब वैष्णव सम्प्रदायमा जानुभयो, अर्कै छ। यहाँ सुपेरियर र इन्फेरियरको कुरो छैन। यी मार्गका पायनियर्सहरू जो हुनुहुन्थ्यो वा हुनुहुन्छ, उहाँहरू एक ठाउँमा बस्दा कपडाको रङले उहाँहरूमा विरोध हुँदैन। उहाँहरूले बुझ्नुहुन्छ अघोरीको कालो र वैष्णवको पहेँलो अरू what ever it is, मलाई थाहा नहुन सक्छ, एउटै हो, भिन्नता छैन उहाँहरूलाई है। अब यो आइडियामा केही भेस्टेड इन्ट्रेस्ट, यो आइडियामा राजनीति घुसाउन चाहने, यो आइडियामा केही चलखेल गर्न चाहनेले जुदाउने केही सुरु गर्ला, होइन? यो कारणले गर्दा एउटा अलमल्ल जस्तो सिर्जना भएको हो। कुन चाहिँ ठिक र कुन चाहिँ बेठिक, कुनै पनि मार्ग बेठिक हुँदैन। बाटो गलत हुन्छ, बाटो गलत हुँदैन। बाटो गलत हुँदैन यो सोसियल मोरल कन्टेक्स्टमा मैले भन्न खोजेको होइन, स्पिरिचुअल पाथ जुनसुकै होइन, त्यसको एउटा टेक्स्ट बुक छ, त्यसको एउटा आइडियोलोजी छ, त्यसको प्र्याक्टिसेसहरू छन् होइन। यतिकै त भएको होइन नि त, त्यो कहीँबाट त अप्रुभड नै हुन्छ नि त, कुनै त्यो एउटा हायर फोर्सेसबाट अप्रुभड वा what ever होइन। भनेपछि तपाईँको नेचर कस्तो छ? तपाईँ स्वभावले भेजिटेरियन हुनुहुन्छ, तपाईँ स्वभावले काम पिसफुल हुनुहुन्छ, तपाईँमा एक किसिमको गुण प्रबल छ होइन, त्यहाँ जानुहोस् त्यो अनुसारको। जनावर कुकुर पाल्ने कि बिरालो पाल्ने होइन, तपाईँलाई के मनपर्छ भन्ने कुरो हो होइन। कसैलाई कुकुर मनपर्छ, कसैलाई बिरालो मनपर्छ होइन। अनि त्यस्तै त हो मार्ग पनि। भनेपछि त्यो मार्ग त खराब रहेछ होइन, तपाईँको स्वभाव अनुकूल छैन रहेछ, बुझ्नुभयो। कुनै मार्गमा सुरुमै ल पोसाक एउटा दिइदिने, यो लगाउनुहोस् ल अभ्यास गर्नुहोस्, एक वर्ष सेतो लुगा लाएर भनिएला, काहीँ एक वर्ष पहेँलो लुगा भनिएला होइन, काहीँ यसो गर्नुहोस् यो धारण गर्नुहोस् भनिएला हो, काहीँ मन्त्रोच्चारण गर्नुहोस् भनिएला हो। त्यो चाहिँ खास सबै एउटै नै हो, प्र्याक्टिसेस टेक्निक्सहरू हो। कन्सियसनेसलाई तिनीहरूले सेम वेमै काम गरिरहेको हुन्छ कन्सियसनेसमा, बुझ्नुभयो होइन। अनि खालि अब देश काल परिस्थिति समय र उहाँहरूको स्कुल वर्कको नेचर है, ताकि थरी थरीको नेचरको मान्छेहरू छौँ नि त संसारमा, डिफ्रेन्ट टाइप्स अफ पिपल हामी छौँ नि त होइन। कसैलाई रक म्युजिक मनपर्छ, कसैलाई दोहोरी मनपर्छ, म्युजिक त म्युजिकै हो नि दुइटै। यदि रक म्युजिक सुन्ने गाउने बजाउनेले दोहोरी म्युजिकलाई ए यो भनेर डिसमिस गर्छ भने अझै म्युजिसियन भइसकेको छैन, म्युजिकले बुझिसकेको छैन, बुझ्नुभयो। सेम लज हो, सेम सारेगामा पदनी छ, दोहोरीमा होस् रक म्युजिकमा होस्, के छैन र त्यहाँ नोट्सहरू हुँदैन, सुर हुँदैन, सारेगामा हुँदैन र हुन्छ नि त अफकोर्स होइन। भनेपछि एउटै हो कुरा, त्यसको बेस हेर्ने हो भने हामीले एउटै हो कुरा, काहीँ यसरी भनिएको हुन्छ, काहीँ त्यसरी भनिएको हुन्छ, यसमा केही विवाद छैन, केही विरोध छैन होइन। सो आफ्नो आफ्नो प्र्याक्टिस गर्ने, अर्काको प्र्याक्टिस गलत हो भनेर प्याच्च नबोलिहाल्ने होइन। तपाईँ यो गरिरहनु भएको छ, यो ठिक होइन, यो गलत हो, यो गर्नुहोस् भन्ने होइन। के गरिरहनु भएको छ त्यहाँ मेरो प्र्याक्टिससँग मिल्दोजुल्दो उहाँले गर्नुभएको कुरोको समानता के छ, केही न केही छ डेफिनेटली। तपाईँ एउटा केही गरिरहनु भएको होला होइन, म एउटा केही गरिरहेको होला प्र्याक्टिस, तपाईँले के कारणले गरिरहनु भएको छ र मैले के कारणले गरेको छु, समानता हुन्छ। त्यो समानताको ग्राउन्ड तपाईँले बुझ्नुभएको छ भने तपाईँहरूमा विरोधाभास र मतभिन्नता हुँदै हुँदैन। जसको हाफ बेक्ड नलेज हुन्छ उनीहरू हो चर्को स्वर गर्ने, बुझ्नुभयो त। सो यति छन् अलमल्ल हो के हो कसो हो भन्नै पर्दैन। तपाईँको स्वभाव अनुसारको स्कुल हेर्नुहोस्, स्वभाव अनुसारको टिचर हेर्नुहोस्, नेचर अनुसारको हेर्नुहोस्, आफ्नो प्रकृति अनुसारको टिचर हेर्नुहोस् र त्यसपछि गर्नुहोस् प्र्याक्टिस। अनि तपाईँलाई बेनिफिट त फिल हुन थालिहाल्छ होइन। के तपाईँको फोकस बढ्छ, कन्सन्ट्रेसन बढ्छ, will power बढ्छ, तपाईँको जिन्दगी शान्त र सरल र सहज हुँदै जान्छ भने ठिक छ होइन। वा कहिलेकाहीँ तपाईँभित्रको अशान्ति निस्किरहेको छ बाहिर, त्यो पनि गराइदिन्छ प्रोसेसले, प्र्याक्टिसले है। त्यसको लागि डिफ्रेन्ट स्कुलमा डिफ्रेन्ट टेक्निक्सहरू छन्। अब काहीँ ओसो पाथमा यो क्याथार्सिस गराइन्छ। त्यसै गरी अब एनालिटिकल साइकोलोजी, जङ्गियन साइकोलोजीमा पनि थेरापी वर्क्सहरू हुन्छ, स्याडो वर्कहरू हुन्छ होइन। यही सरहको अरू मार्गमा पनि छ। नाम अरू केही भन्लान्, स्याडो वर्क नभन्लान्, अरू केही भन्लान्, क्याथार्सिस नभन्लान्, अरू केही भन्लान् होइन, छँदैछ तपाईँको प्युरिफिकेसनको लागि। सो इम्प्युरिटी जुन हामीमा बसेको छ लामो टाइमदेखिको, त्यो जाने प्रोसेस पनि होला, जुनसुकै मार्गबाट गर्दै हुनुहुन्छ होइन, त्यो जाने प्रोसेस पनि होला। त्यो बेलामा केही समय तपाईँलाई खिन्नता, केही समय तपाईँलाई डिसपोइन्टमेन्ट भइरहेको पनि हुनसक्ला। That means your practice is working, something is coming out हो। सो तत्कालै होइन मैले त गरेँ, एक महिना गरेँ, केही बेनिफिटै भएन, यसो होइन। अलिकति चाहिन्छ, त्यसलाई पनि डेप्थ चाहिन्छ, अलिकति एउटा ठहराव चाहिन्छ, अलिकति पेसेन्स चाहिन्छ होइन। सो यो सबै दिइरहनु भएको छ भने त जुनसुकै पाथले पनि तपाईँलाई बुझ्नुपर्ने कुरोसँग बुझाइन्छ। र तपाईँको प्र्याक्टिस अनेस्ट र लेजिट छ भने, त्यो प्र्याक्टिसमा त्यो फर्ममा केही लिमिटेसन छ भने एक्जिस्टेन्सको नियमै छ, तपाईँलाई अर्को त्योभन्दा हायर प्र्याक्टिसेसको लागि अर्को स्कुलमा यसले पुऱ्याइ नै दिन्छ। सो ढुक्कै छ यसमा त।
हजुर यहाँ जहाँ बसिरहनु भएको छ, अघि हामी कुरा गर्दा हजुरले भन्दै हुनुहुन्थ्यो कि यो कुनै आश्रम होइन, म सामान्य रूपमा यहाँ बिरुवाहरू लगाइरहेको छु, खाइरहेको छु, बसिरहेको छु, आफ्नो घरमा कोही मेरा प्रेमीहरू आउँछन् भने मेरो पाहुनाको रूपमा आउँछन्, आश्रम चाहिँ होइन।
हजुर।
तर हजुरको जीवन जुन छ, हजुरको जुन वाणी छ, हजुरको वाणीले धेरैलाई प्रेरणा दिन्छ। त्यो चिजले कुनै एउटा यस्तो कुना हुन्छ मान्छेको जुन कुनालाई तपाईँले मात्रै ढकढकाइदिनुहुन्छ अनि सुन्न पाए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो भन्ने हुन्छ। हजुरले पनि फेरि सबैलाई इन्टरटेन गर्नुहुन्न, सबैसँग सम्पर्कमा आउनुहुन्न, सबैलाई रिप्लाई पनि गरिदिनुहुन्न, कसैसँग फेरि रिप्लाई गरिदिइ पनि हाल्नुहुन्छ। अनुपमजीको चाहिँ बाटो, अनुपमजीले बताएको, बताउन खोजेको र हिँडेको बाटो कुन हो, कस्तो हो?
एउटा त समय मूल्यवान छ यो जीवन होइन। अब अध्यात्म दर्शन भन्ने कुरा हेभी वर्ड्सहरू यसो साइडमा राख्यो भने पनि होइन, यो फर्म हामीलाई प्राप्त जुन छ, तपाईँ जुन सुभाषजी हुनुहुन्छ इतिहासमै अर्को त हुनुहुन्न, वान टाइम एक्सपिरियन्स मात्र हो। के हो यो होइन, हो के भन्ने कुरा एकछिन राखौँ साइडमा होइन, तर जे तपाईँ हुनुहुन्छ यो त वान टाइम एक्सपिरियन्स हो नि त। यो बुझ्नुभयो तपाईँले भने तपाईँले जुन टाइम प्राप्त छ नि, सबभन्दा प्रेसियस चिज त यो हो नि त। सो टाइम पास गर्ने भन्ने त रङ ल्याङ्ग्वेज हो, टाइम पास गर्ने होइन, ओ my goodness, time pass गर्ने होइन, टाइम त सबभन्दा महँगो चिज हो टाइम है। सो यो त म्याक्सिमम् युटिलाइज गर्ने हो, every second of it, every second of your life use गर्ने हो होइन। अनि त्यही अब मलाई त मेरै लागि समय पुग्दैन होइन, 24 घन्टा पर्याप्तै छैन सुभाष, तपाईँलाई पनि होला होइन, 24 घन्टा पर्याप्त छ त छैन नि त। अनि वेस्ट गर्ने, टाइम पास गर्ने, मलाई I'm feeling sad or lonely or I'm looking for company भन्ने यस्तो छैन मेरो है, I'm looking for entertainment भन्ने पनि छैन होइन। सो के गर्ने हो मलाई थाहा छ र त्यो गर्नलाई 24 घन्टा मलाई पर्याप्त छैन। अब के गर्ने भन्दा एउटा पढ्ने, लेख्ने होइन, सिनेमा हेर्ने, सिनेमा सोच्ने, सिनेमा बनाउने, अनि त्यसपछि अब खाना पनि बनाउने, अनि त्यसपछि गार्डनिङ पनि अलिअलि गर्ने, एनिमलहरूसँग अलिअलि खेल्ने गर्दाखेरि 24 घन्टा पुग्दै पुग्दैन है। अनि त्यो कारणले गर्दा म मिनिङलेस कन्ट्याक्ट चाहिँ खासै अब मेन्टेन गर्नु अर्थै छैन नि त होइन। अनि त्यो कारणले गर्दाखेरि आफैमै बढी इन्भल्भ भएको कारण कहिलेकाहीँ हामी साथीहरू भेटै हुँदैन, बुझ्नु, दिनभरिमा एकपल्ट पनि भेट हुँदैन कहिलेकाहीँ, समटाइम्स होइन, कहिलेकाहीँ एक दुईपल्ट भेट हुन्छ, कमन स्पेसेस जहाँ खाना बनाउँदा भेट हुन्छ त्यस्तो होइन। अनि त्यो कारणले हो टाइम एकदम प्रेसियस लाग्छ मलाई, अनि आफैलाई पुगिरहेको हुँदैन जस्तो लाग्छ, त्यो भएर।
अनुपमजीसँग बसेर म साधना गर्न चाहन्छु, अनुपमजीसँग नै मलाई केही सिक्न मन छ, उहाँसँग बसेर केही सत्सङ्ग गरेर केही उहाँको आध्यात्मिक गाइडेन्समा हिँड्न मन छ भन्नेहरू पनि केही केही मैले पाएँ।
हजुर हजुर
र नम्बर खोज्नुहुन्छ, सोध्नुहुन्छ, के गर्ने हो उहाँहरूले?
हजुर। यो चाहिँ स्याटरडे गुगल मिटमा म 3 वर्षै जस्तो भइसक्यो, यो लामो स्टोरी लाइनै भइसक्यो यसको होइन। स्याटरडे एउटा प्रोग्राम गर्छौँ हामी। प्रोग्राममा चाहिँ त्यस्तो हेभी एकदम अब ब्रह्मचिन्तन यस्तो खालको होइन कि सिम्पल कुराहरू, what kind of music do you want to listen to, यस्तो खालको कुराहरू, तपाईँलाई सङ्गीतले छोएको क्षणहरू सम्झिनुहोस् त जिन्दगीमा, कहाँनिर छोएको थियो म्युजिकले हिर्काएको होइन, यस्तो कुराहरू होइन। प्रोसेस स्पिरिचुअलै हो, तर यो मोर डाउन टु अर्थ, धेरै एकदम हेभी कुरो होइन कि एकदम ग्राउन्डेडै कुराहरू जसले तपाईँलाई स्पिरिचुअल डेप्थ वा स्पिरिचुअल हाइटमा पुर्याउनै दिन्छ, पुर्याइदिन्छ होइन। तर सिम्पल कुराहरू, यो कुराहरू हामी डिस्कस गरिरहन्छौँ। सो टपिक्सहरू हुन्छ इन्ट्रेस्टिङ होइन। यहाँनिर अब धेरै किसिमको सर्वाङ्गीण विकास भनौँ न, एउटा बोल्ने एबिलिटी, एउटा आफ्नै मेमोरीमा ब्युटिफुल मेमोरिजमा जान सक्ने एबिलिटी होइन, अनि त्यसपछि लाइफलाई अप्रिसिएट गर्न सक्ने एबिलिटी होइन, यस्तो कुराहरू चाहिँ बिल्ड हुन्छ। कन्फिडेन्स होइन, यस्तो कुराहरू बिल्ड हुन्छ। सो शनिबार नेपाली समयअनुसार 8 बजेदेखि 9, 9:30 बजीसम्म हामी एभ्री विकै मिट गरिरहेकै हुन्छ गुगल मिटमा, राति हजुर गुगल मिटमा।
रातिको टाइम
अनि त्यहाँ चाहिँ अब थरीथरीको देशबाट हुनुहुन्छ साथीहरू होइन, यसरी हामी हुन्छ। So anybody wants to join and welcome.
त्यो खालि एउटा जोइन गर्ने लिङ्क भयो।
हजुर
त्यो हजुरले झ्याप्प भन्दा मलाई त्यो अचानक सम्झिएँ र अचानक मलाई के के भइसक्यो भित्र। त्यो पोहोर साल परार सालको शिवरात्रिमा हंसराज रघुवंशीजीले भगवान् शिवको गीत गाउँदै हुनुहुन्थ्यो ईशा फाउन्डेसनमा।
हजुर हजुर हजुर,
म त्यो लाइभ हेर्दै थिएँ अनि उहाँले गाइरहनु भएको थियो।
वा हो र,
गाउँदा गाउँदै गाउँदा गाउँदै गाउँदा गाउँदै मलाई यस्तो भयो कि म डाको छोडेर रुन पुगेँ। हजुरले सङ्गीतले कहाँ हिट गर्यो, कहिले छोयो भन्ने कुरा भन्दा मलाई त्यो ठ्याक्कै याद आयो कि मतलब म झ्याप्पै रुने मान्छे होइन, तर त्यो चिजले अचानक त्यो शिवलाई, शिवप्रतिको त्यो कलिङले यस्तो भयो कि म डाको छोडेर रुन पुगेँ।
हजुर हजुर, वा हो, हजुर,
कहिलेकाहीँ सङ्गीतले चाहिँ बढी छुन्छ मान्छेलाई। तपाईँले जुन सङ्गीतले छुने कुरा गर्नुभयो, छुने नै सङ्गीतले हो।
हो,
हामीले यहाँ सरस्वती आमालाई यहाँ बिचमा राखेर कुरा गर्दैछौँ।
हजुर हजुर
सङ्गीतले बहुत छुन्छ, तर कहिलेकाहीँ त्यस्ता चिजहरू छुन्छ।
हजुर
त्यो छुनुलाई हजुरले कसरी भन्न खोजिरहनु भएको हो त्यो म बुझ्न चाहन्छु।
हजुर
किनभने मैले चाहिँ जब जब मलाई आँसु आउँछ नि, भजन गाउँदा आउँछ, हरे कृष्ण महामन्त्र गाउँदा आउँछ, कहिले राधा नाम गाउँदा आउँछ।
हजुर,
अहिले भन्दा भन्दै मेरो यहाँ स्वर काम्न थालिसक्यो।
हो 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 हो,
र रियाज गर्दाखेरि जब म रियाज गर्न बस्छु, बस्दा बस्दै मेरो आँखाबाट पुरै त्यो आँसु झरेर छातीभर पुरै भिजेर एउटा गीत जन्मिएको थियो एकचोटि, लाखौँ जन्मको पुण्य हुँदो हो करुणा भयो गुरुजी, एकै नजरमा प्रीत बस्यो पर्दा खस्यो गुरुजी, हामी बिचको यो पर्दा खस्यो गुरुजी भन्ने अचानक शब्द मेरो मनमा आयो र म पुरै आँसु आँसु भएँ।
वा
त्यसरी कहिलेकाहीँ आउँछ, हुन्छ। र त्यो हुँदाखेरि मेरो व्याख्या चाहिँ के हो भने त्यति बेला भगवान्ले मलाई छुनुभयो, त्यति बेला चाहिँ मलाई काखमा लिनुभएको थियो उहाँले।
हो हो।
त्यति बेला म चाहिँ उहाँसँग पुरै संसर्गमा थिएँ, समागममा थिएँ, उहाँले मलाई मोही खाइरहनु भएको थियो भन्ने म अनुभव गर्छु। सङ्गीतले छुनु भनेको के हो त्यो बताइदिनुहोस् न।
कुन पर्सपेक्टिभबाट भन्ने पनि कुरो भयो होइन, कुन ल्याङ्ग्वेजबाट भन्ने कुरो भयो। यो पनि भन्न सकियो कि हामी अपरेट गरिरहन्छौँ सर्टेन फ्रिक्वेन्सीमा होइन, म्युजिक पनि हुन्छ सर्टेन फ्रिक्वेन्सीमा होइन। म्युजिकको फ्रिक्वेन्सी चाहिँ तपाईँको केही एउटा ग्रामरमा छ नि त, एउटा म्याथमेटिक्समा छ नि त होइन, जो युनिभर्सल म्याथमेटिक्ससँगै मिल्दोजुल्दो छ है। सो त्यसले हाम्रो फ्रिक्वेन्सीलाई त्यसको फ्रिक्वेन्सीले टच गर्यो होइन, भनेको कुनै एउटा ब्रह्माण्डीय विराटतासँग हामी एकाकार भयो, हाम्रो क्षुद्रता एकछिनलाई विलिन भयो होइन।
हो हो हो
यसलाई अब अहोभाव भनौँ होइन, हायर इमोसन्स भनौँ होइन, वा समर्पण भनौँ होइन, जे नै भने पनि, वा एनर्जीले छुइयो, एनर्जीले छुइयो, the experiences of energy touching you. तपाईँलाई अब यो सुन्नमा आउँछ नि त, एनर्जी हुन्छ, छुन्छ रे, यस्तो उस्तो भनेको के हो त भन्दा सङ्गीत सुन्दा वा गर्दा अभ्यास गर्दा जिरिङ्ग जुन हुन्छ वा केही सिरिङ्ग हुन्छ वा केही चल्छ भित्र चलायमान हुन्छ, त्यो नै हाम्रो ऊर्जा चलायमान भएको भनेर बुझ्दा भयो।
हो,
Some kind of higher energy that is within us is being stimulated, stimulate भइरहेछ होइन, कुनै एउटा हायर फोर्स हामीभित्र।
stimulated. अघि हजुरले गड डिएनएको कुरा गर्दै हुनुहुन्थ्यो, कसैले त्यसलाई परमात्मा भन्छ, साइन्टिफिक भाषामा त्यो गड डिएनए हो भन्ने कुरा भयो। अनि के पनि कुरा भयो भने हामीले भक्तहरूले, हामी साधकहरूले गड डिएनए भन्दैनौँ, हामीले परमात्मा भन्छौँ, राधा भन्छौँ, मेरो परमात्मा, मेरो गुरु, मेरो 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 मौला, मेरो मेरो त्यो भन्छौँ।
हजुर हजुर
त्यो त्यो वैज्ञानिक शब्द प्रयोग गर्दैनौँ, त्यो शब्द प्रयोग गर्यो भने त्यसले मजा आउँदैन, त्यसले त्यो श्रद्धा बढ्दैन भन्दै हुनुहुन्थ्यो।
हो हो।
त्यो अलिकति फेरि सुन्न मन लाग्यो। पहिलो कुरा त यो गड पार्टिकल अथवा गड डिएनए के हो बताउनुहोस् त।
हुन चाहिँ गड डिएनए यो एउटा स्कुल अफ थट हो जसको एउटा आफ्नै किसिमको ल्याङ्ग्वेज छ। अब शास्त्र र पद्धति जुदाउनु हुँदैन, भाषा जुदाउनु हुँदैन भन्ने खालको कुरो छ होइन। सो गड डिएनए भनेको हामी यो बुझौँ कि हाम्रो क्वालिटिज, हाम्रो traits, everything that we want to know, everything that humankind has experienced होइन, सबै कुरा हाम्रो डिएनएमा छ स्टोर्ड है। यसलाई कसैले आकाशिक रेकर्ड भन्छन्, कसैले कलेक्टिभ कन्सियसनेस भन्छन्, यसको मार्गको भाषाहरू होइन, एक किसिमको टर्मिनोलोजीहरू युज हुन्छ। सो त्यो टर्मिनोलोजी अनुसार सबभन्दा सुप्रिम एउटा जे छ हामीले अस्पायर गर्नुपर्ने कुरो, त्यसलाई गड डिएनए भनिएको हो होइन। यो गड डिएनए भनौँ अब वा आफ्नो मार्ग अनुसारको जुनसुकै शब्दावलीको प्रयोग गरौँ, कुरो एउटै हो। परमपद भनौँ, परमात्मा भनौँ, गड डिएनए भनौँ होइन, अब्जेक्टिभ रियलाइजेसन भनौँ, यसको थरी थरीको नाम होला, कुरो त्यही हो। कुनै एउटा चिज छ हामीमा, त्यो चिजमा ओभर the time different इम्प्युरिटिजहरू एड भएको छ होइन। यो इम्प्युरिटिजहरू चाहिँ अब नेगेटिभ इम्प्रेसन्सहरू छ। हामी सानो थियौँ, कसैले गाली गर्यो, हेप्यो होइन, चित्तमा प्रहार भयो, त्यसको कुण्ठा बोकेको हुन्छौँ होइन। गीत गाउन लाग्दा मलाई कसैले जज गर्ला कि भन्ने हुन्छ, इम्प्युरिटिजहरू हो नि त। यसले तपाईँलाई खुल्न दिइरहेको छैन नि त। गाना गाउँदा अहिले तपाईँलाई यिनीहरूले के भन्ने हुन् भन्ने एउटा कुण्ठा मनमा त खुल्न सक्नुहुन्छ? सक्नुहुन्न नि त होइन।
सकिँदैन।
अनि त्यो चाहिँ के कारणले हामी खुल्न सकिरहेको छैनौँ भन्दा यस्तै यस्तै कुराले हामीलाई पल्युट गरेको छ नि त होइन। It doesn't matter, should not matter. वा तपाईँलाई कसैले तपाईँको आर्टिस्टिक एक्सप्रेसनलाई हेरास गरिरहेको छ, कविता लेख्नुभयो तपाईँले एउटा, जिस्कायो कसैले तपाईँलाई हतोत्साहित गर्ने हिसाबले, त्यहाँ हतोत्साहित हुने होइन कि त्यो राइट इन्भाइरोमेन्ट होइन तपाईँको ग्रोथको, त्यो बुझ्ने, बुझ्यो। यो भइरहेको छ नेपालमा, यो प्रब्लम भइरहेको छ कि तपाईँको इमिडिएट कम्पनीमा सपोज you are starting होइन, you try to sing a song, पहिलो हुन्छ तपाईँलाई मान्छेले जिस्काउने, खुट्टा तान्ने, ए कहाँ हुन्छ, के गरेको यसले, यस्तो हुन्छ नि। सो त्यो बस्छ हाम्रोमा नराम्रो एउटा नमिठो अनुभूति भएर हो। अर्कोपल्ट म गाउन लाग्दा मलाई काहीँ काहीँ त्यसले छुन्छ, यसलाई प्युरिफाई गर्नुपर्छ होइन। त्यो नै हो प्र्याक्टिस, साधना भनेकै त्यही हो होइन। अनि त्यो भयो गड डिएनए भनेको तपाईँ सबै जब फाल्दै जानुहुन्छ अन्नेसेसरी कुरोहरू, कुण्ठाहरू होइन, तपाईँ एउटा प्योर आफूमा स्थित मान्छे बन्नुहुन्छ, स्थित प्रज्ञ भनौँ जे भनौँ होइन, त्यो बन्नुहुन्छ, तब त्यो प्रोसेसमा तपाईँ आउनुभयो होइन। यो भन्न खोजेको मैले।
अनि हाम्रो डिएनएमा अनेकन चिजहरू छन्, अनेकन मेमोरिजहरू छन्, ती सबै मेमोरिजहरूबाट अन्ततोगत्वा त्यहाँ पुग्ने हो, गड डिएनएमा पुग्ने हो।
हजुर हजुर हजुर, अन्त त्यहाँ हजुर हजुर हजुर,
त्यही भनेको फेरि परमात्मा हो।
एउटै हो कुरो। हजुर, भाषाको फरक भयो कि कुरो एउटै हो, मार्ग हो, यात्रा गर्नुपर्छ होइन, त्यहाँसम्म पुग्नुपर्छ, यहाँबाट सुरु गर्नुपर्छ, अनि तरिकाहरू यो हो, एउटै कुरा हो, खालि शब्दावलीको मात्रै भिन्नता भयो।
अनि हामीले परमात्मा भन्दा, राधा भन्दा, मेरो शिव भन्दा त्यहाँ श्रद्धा आयो।
हो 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 हो। अनि के भयो भने अब यो गड डिएनएको बारेमा कुरो गरेका मान्छेहरू छन् होइन, जस्तो अमेरिकामा टेरेन्स मेकेना यिनीहरू छन् होइन, जो चाहिँ तपाईँको एउटा काउन्टर कल्चर मुभमेन्ट जस्तो खालको भयो नि त। त्यहाँनिर के हो त यो रियालिटी, यसमा धेरै क्वान्टम फिजिसिस्टहरू पनि भए होइन, फिजिसिस्टहरू भए, दार्शनिकहरू भए, उनीहरूले यो शब्दावलीको प्रयोग गरेर एक्सप्लोर जति गरे, अन्ततोगत्वा यिनीहरूलाई पनि हामीले युज गर्ने किसिमको टर्मिनोलोजिजहरू चाहियो र यिनीहरू इस्टर्न मिस्टिसिजममा in one way or another आए, बुझ्नुभयो। स्टिभ जब्स आयो निम करोली बाबासम्म, अहिले आजभोलि विराट कोहलीको चर्चा छ, उसको वालपेपरमा देखियो निम करोली बाबाको पोस्टर होइन।
हो।
भनेपछि एउटा क्रिकेटको खेलाडी एउटा बाबासँग किन नमस्कार गरिरहेछ? उसको प्रतिभा जे छ त्यो प्रतिभामा केही न केही कनेक्सन त हुँदो नि त, यो एउटा फिल्डको फ्याकल्टिजहरू इन्टरकनेक्टेडनेस होला नि त कहीँ होइन। अब पाश्चात्य जगतमा जसले गड डिएनए भन्ने चर्चा गरे, त्यो अनुसारको एक्सप्लोरेसन गरे, उनीहरूलाई पनि अन्ततोगत्वा कुनै न कुनै इस्टर्न मिस्टिसिजमको कुनै न कुनै एउटा हेल्प चाहियो नै होइन। किनभने वैज्ञानिक चित्त अलिकति एग्रेसिभ, अलिकति टु म्यास्कुलाइन, म्यास्कुलाइन मैले यो मोरल र जेन्डरको सेन्समा भनेको होइन, एनर्जीको सेन्समा भनेको होइन, अलिकति एग्रेसिभ, जहाँनिर एउटा फेमिनाइन एलिमेन्ट मिसिङ होइन, सेलिब्रेसनको एलिमेन्ट मिसिङ, तर ल्याउन सकिन्छ। विज्ञानलाई तपाईँ कविता जसरी अप्रोच गर्नुभयो भने होइन, यो जगतका वैज्ञानिक सत्यहरूलाई तपाईँ कविताले जसरी हेर्न जान्नुभयो भने, जस्तो कि यो उदाहरण दिनको लागि मसँग एउटा टर्मिनोलोजी छ, यसलाई ठ्याक्कै के भने अहिले मैले शब्दमा बिर्सिएँ यो है।
पानीलाई हामी तताउँदाखेरि होइन, बबल्सहरू एउटा तातेको भाँडोमा बबल्सहरू उफ्रिन थाल्छ नि, त्यो चाहिँ सबभन्दा तल जो अब विलिन हुन जाँदैछ, सबभन्दा तलको मोलिक्युल्स, वाटर मोलिक्युल्स, उसले आफ्नो साथीहरूलाई अलिकति भए पनि प्रोटेक्ट गरिदिउँ, यिनीहरूलाई जोगाइदिउँ भन्ने हिसाबले एउटा कुसन जस्तो क्रिएट गर्दो रहेछ र ऊ उफ्रिँदो रहेछ, साथीहरू जाऊ उड उड भनेर हो।
हो।
अनि त्यो कारणले पानी हामी राखेको हुन्छौँ, जुन तातो भाँडोमा उफ्रिन्छ पानीको थोपा, त्यो कारणले रहेछ हो। अब यसलाई वैज्ञानिक दृष्टिले हेर्नुभयो, यसको फलानु केही ल भन्छन्, यसलाई लिडेनफ्रस्ट इफेक्ट भन्छन् जस्तो लाग्यो मलाई। Leidenfrost, I might be wrong, यो गुगल गरेर हेर्न सकिन्छ होइन। अनि यसलाई वैज्ञानिक दृष्टिले हेरेर एउटा ल बनाएर भन्यो होइन, फलाना फलाना is directly proportional to ढिस्काना ढिस्काना भन्यो, इक्वेसन हान्ने होइन। त्यहाँ एउटा आहा वाह छैन नि त। मैले अहिले तपाईँलाई जुन भन्यो भन्दाखेरि त एउटा वाह जस्तो केही न केही त फिल हुन्छ नि त, अर्कै खालको कुरो होइन। त्यो मिसिङ हुन्छ विज्ञानमा मात्रै। सो विज्ञानलाई तपाईँ एउटा पोएटिक दृष्टिकोणबाट हेर्न सक्नुभयो भने अध्यात्म त्यही हो। फेरि विज्ञानलाई एउटा काव्यात्मक प्रस्तुति दिएको हो, बुझ्नुभयो त? सो त्यो नै हो कुरा।
आध्यात्मिक बाटोमा लाग्छु भन्नेहरूलाई कहिलेकाहीँ चाहिँ समाजले बुझ्दैन, आफ्नै पार्टनरले बुझ्दैन, मातापिताहरूले बुझ्नुहुन्न।
हजुर। हजुर।
अनि त्यो समयमा कहिलेकाहीँ मान्छेले चाहिँ अब आमा बुवालाई कोस्ने या श्रीमतीलाई श्रीमानलाई जो आध्यात्मिक बाटोमा लाग्यो र अरू जुन सो कल्ड समाजको नर्मल छ त्यो नर्मलमा नगएर एबनर्मल जब हुन खोज्छ त्यो समयमा चाहिँ अनि उसलाई चाहिँ उसको विरोध घरमा हुन्छ र उसलाई म कहाँ बिलोङ गर्छु, मेरा घरकाहरूलाई मैले कसरी चाहिँ कन्भिन्स गर्ने होला भन्ने त्यो खालको चाहिँ त्यो कुराहरू आइरहन्छ।
हजुर। हजुर।
त्यो बाटोमा चाहिँ कहिलेकाहीँ उसलाई केसम्म हुनसक्छ हुन्छ भने यी घरकाहरू त वास्तवमा कति मूर्खहरू, म चाहिँ ठिक बाटोमा लागिरहेको छु, मलाई यस्तो भनिरहेका छन् भन्ने त्यो एउटा दोष अरूमा देख्ने वृत्ति पनि बढेर जान्छ। त्यो सँगसँगै लगायत कन्भिन्स अरूलाई गर्नुपर्ने कि नपर्ने र आफू कन्भिन्स भएको जुन आध्यात्मिक मार्ग छ, बाटो छ, त्यसमा आफू कसरी निरन्तर हिँड्ने, घर सपोर्टिभ भयो, घर नै पुरै सबै आध्यात्मिक भयो भने घर मन्दिर हुन्थ्यो भन्ने उसले कल्पना गरिरहेको हुन्छ, तर त्यस्तो सबैलाई हुँदैन, त्यस्तो वातावरण पाउँदैन उसले।
हजुर। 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 हजुर।
त्यस्तो अवस्थामा के गर्ने एउटाले?
पहिलो त हामीले घर भनेको के हो र कस्तो हुनुपर्छ भन्ने कुरो नै बिस्तारै बिर्सिँदै गयौँ होइन। आजभोलि घर भनेको चाहिँ अब कस्तो हुन्छ, एउटा सानो जग्गा किन्नुहोस्, 12 हात, 2 आना 2 पैसा होइन, कति हो त्यही होला नि त मिनिमम रिक्वायरमेन्ट काठमाडौँको होइन, कति हो, 2 आना 2 पैसा हो, 3 आना हो होइन, 2 आना 2 पैसा किनौँ होइन, जीवनभर कमाएकोले एउटा कङ्क्रिटको बाकस बनाऊ, त्यहाँ फलामका पिन्जडा हालौँ होइन, अब आफूलाई थुनौँ भित्र हो, एउटा हरियाली छैन, बत्ती कस्तो हुनपर्छ उचित चित्त दशामा रहन त्यसको जानकारी छैन, एस्थेटिक्सको केही सेन्स छैन, मनपरी रङ लगाउने, रङको प्रभाव कस्तो छ हाम्रो चित्तमा मुडमा त्यो थाहा छैन, सङ्गीतको के प्रभाव छ, घरमा सङ्गीत सुन्ने केही यन्त्र छैन, ए गीत किन सुन्दिनँ म, मोबाइलमा सुने, मोबाइलमा गीत सुनेर हुँदैन, राम्रो गुड क्वालिटी स्पिकर चाहिएन, गीतको मिस हुन्छ, अरेन्जरहरूले कतिवटा एलिमेन्ट हालेका हुन्छन् म्युजिकमा, सानो सानो गेडा गेडा हुन्छ गीतको, अनि मोबाइलमा कहाँ आउँछ त्यो सबै आउँदैन। तपाईँको घरमा एउटा राम्रो म्युजिक सिस्टम चाहिन्छ, बुझ्नुभयो, बरु टेलिभिजन चाहिँदैन, म्युजिक सिस्टम चाहिन्छ, अरू धेरै कुरा नचाहिएला, म्युजिक सिस्टम गुड क्वालिटीको चाहिन्छ ताकि फ्यामिली मेम्बर सबै बसेर आज सुनौँ न एउटा गीत मजाले इन्जोय गरौँ बसेर, हो बुझ्नु।
त्यो त असम्भव हो, त्यो कहिले नसुनेको कुरा हो।
त्यो के बनायौँ हामीले, के घर हुनुपर्ने यो हो है। अब हामी यहाँ गरिरहेछौँ, मलाई यही भयो, मलाई म जस्तो खालको जिन्दगी बाँचिरहेँ त्यहाँ भएन, मेरो मिलेन कुरोहरू धेरै होइन।
ओ my God, कसले गरेको छ त्यस्तो है?
अब मिलेन भनेर जुधेर पनि भएन, मेरो जस्तो छ जीवनशैली र दृष्टि सबैको त्यो हुनुपर्छ भन्ने डिमान्ड पनि रङ हो हेर्नुहोस् है, त्यस्तै हुनुपर्छ भन्ने छैन, मेरो आफ्नो चोइसेस होला, अर्को मान्छेको अर्को चोइसेसहरू होला होइन। सो अब म्युजिकको, लाइटको, गुड स्मेलको होइन धेरै भ्याल्यु हुन्छ लाइफमा, घर बनाउने चाहिँ त्यसले हो, बुझ्नुभयो होइन। अनि त्यो भएपछि घरको सबै सदस्यहरू आनन्दले हरियालीमा मिठो म्युजिक सुन्दै मगमग बास्नामा इन्जोय गर्दै गर्दा एकता आफै हुन्छ, हार्मोनी आफै हुन्छ, युनिटी आफै हुन्छ। त्यहाँ अब एउटा लयबद्धता आफै सिर्जना हुन्छ, त्यहाँ मान्छे कठोर हुँदैन, एकअर्काको स्पेसलाई रेस्पेक्ट गर्ने हुन्छ। अनि भइगयो नि, बुझ्नुभयो। मलाई मन लाग्ला एक किसिमको जीवनशैली गर्न घरमा, अर्को मान्छेलाई अर्को लाग्ला, तर यो इन्भाइरोमेन्ट छ भने हाम्रो कमन मिटिङ ग्राउन्ड हुन्छ एउटा हार्मोनियस, त्यहाँ हामी बस्छौँ र एकअर्काको प्रेजेन्स सेलिब्रेट गर्छौँ। फेरि म ब्याक टु मेरो आफ्नो प्रोसेसमा जान्छु, अरू मेम्बर्सहरू आफ्नो प्रोसेसमा जानुहुन्छ। यो त गर्न सकिन्छ, एक्सेप्ट त गर्न सकिन्छ कम्तीमा। सो त्यही हो, अब हामी जे गरिरहेछौँ, म जे भनिरहेको छु, तपाईँ जे गरिरहनु भएको छ, हामी जे काम गरिरहेछौँ होइन, यही एउटा अवेरनेस रेज गर्ने कोसिस। दुईजनाले बुझ्नुभयो, तिनजनाले बुझ्नुभयो, तपाईँको यो प्रोसेस हेर्नुभयो, प्रोग्राम हेर्नुभयो, कसैले पाँचजना मान्छेलाई सही हो कुरो लाग्यो, एकजनाले केही परिवर्तन ल्याउनु भयो, त्यो एकजनाबाट फेरि अर्कोमा पास हुन्छ, फेरि अर्कोमा पास हुन्छ, यो हो है। अनि अब घर परिवारले मेरो कुरो बुझेन यस्तो यस्तो भन्दाखेरि चाहिँ एउटा के छ भने नि, अपब्रिङ्गिङमा सबैको केही न केही प्रब्लम, केही न केही मिसिङ हुन्छ। राइट पेरेन्टहुड, पेरेन्टहरूको आफ्नो प्रब्लम होला होइन, केही न केही प्रब्लमेटिक हुन्छै हुन्छ अपब्रिङ्गिङ। पर्फेक्ट पेरेन्टिङ भन्ने सायदै छैन होला। हरेक सन्तानले केही न केही दोषारोपण मातापितालाई वा आफ्नो अभिभावकलाई गरेकै होलान् होइन। तर तपाईँ आध्यात्मिक हुन चाहनुहुन्छ भने तपाईँले मनमा रत्ती कुण्ठा नराखी सबैलाई माफ गरिदिनै पर्छ, अनिवार्य शर्त हो यो जिन्दगीको। तपाईँ कसैप्रति एग्रेसन लिएर यो बाटोमा अघि बढ्न पाउनुहुन्न, किन तपाईँको प्रोग्रेस रोकिन्छ नेगेटिभिटीले है। सो एउटा यो चाहे साइकोएनालिसिसको प्रोसेसबाट जानुहोस्, चाहे अध्यात्म क्याथार्सिसको प्रोसेसबाट जानुहोस्, I forgive everybody, I forgive my father, I forgive my mother, I forgive my friends, I forgive my enemies, I forgive my lovers, I forgive my brothers, I forgive my sisters, I forgive myself. म आफूलाई पनि माफ गरिदिन्छु, यो भारी बोकेर मलाई हिँड्नु छैन, सबैलाई माफ गरिदिन्छु। बुझ्नुभयो? यति आनन्द हुन्छ, यति हल्का हुन्छ है, आधा भारी कम हुन्छ, जिउकै भारी कम हुन्छ आधा। सो यो गर्न सकिन्छ।
मैत्री भावको साधना भनिन्छ नि यसलाई, बौद्ध रेकीमा पनि यो मैत्री भावको साधना गर्ने भन्ने कुरामा यस्तै यस्तै आउँछ।
हजुर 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 हजुर
सबैलाई फर्गिभ गरिदिइसकेपछि आफू हलुङ्ग भयो।
हजुर हजुर,
मतलब जबसम्म आफूले अरूलाई फर्गिभ गरिएको छैन र अरूले जीवनमा मलाई यस्तो दुःख दिए, यस्तो गरे भन्ने कुरा लिएर हिँडिएको छ, भावना छ मनमा, त्यो भारी हामीले बोकेर हिँडिरहेका छौँ।
हामीले बोकेर हिँडिरहेछौँ। हजुर,
त्यो भारी हामीले थपक्क फालेर हिँड्न सकिन्छ।
फालेर हिँड्ने, माफ गरिदिने। होला ऊ मूर्ख होला, मूर्ख हो भने त मूर्खता गर्यो नि त नजानेर, कहाँसम्म बोकेर हिँड्ने त उसको मूर्खताको कलमस आफूमा मैलो होइन। माफ गरिदिने, तर माफ गरिदिने भनेको फेरि फेरि उसले मलाई त्यो गरिरहोस्, त्यो जोनमा नबस्ने। उसले यही गर्ने रहेछ, उसको नेचर यही रहेछ, सम्झाउनु कोसिस गरेँ होइन, मैले भन्न बुझाउन कोसिस गरेँ, अब उसलाई सरापेर उसँग जुधेर बस्ने होइन। Try to find your own kind of environment, right environment, otherwise त्यो चक्करमा तपाईँ आफूलाई पनि गुमाउनुहुन्छ। बुझ्नुभयो त?
डिभोर्सको सन्दर्भमा के यही कुराले गर्दा अगाडि बढेको देखिन्छ अहिलेको समाजमा, नेपाली समाज पनि, विशेष गरेर नेपालीहरू जो चाहिँ नेपालको भूमिबाट थोरै बाहिर जानुहुन्छ, अमेरिका या अस्ट्रेलिया जानुहुन्छ या अरू अरू देशमा जानुहुन्छ, त्यहाँ गइसकेपछि थोरै त्यो स्वतन्त्र हुने, परिवारले या समाजले के भन्ला भन्ने डर पनि नहुने, अब आफ्नो आफ्नो जीवन बाँच्ने कुरा हुँदा त्यहाँ मन जब मिल्दैन त्यसपछि धेरैजनाले डिभोर्समा अगाडि बढ्नुहुन्छ, उहाँहरू धेरै डिभोर्स गर्नुहुन्छ।
हजुर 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 हजुर
र कहिलेकाहीँ चाहिँ अब यो कुरालाई देखेर संस्कृतिविदहरूले या हाम्रा बुजुर्गहरूले, गुरुहरूले चाहिँ फेरि यो चाहिँ पश्चिमा सभ्यताले गर्दा बिगार्यो, पश्चिमा सभ्यताले गर्दा यसरी चाहिँ डिभोर्स भकाभक भयो भन्ने कुराहरू पनि छ। र फेरि डिभोर्समा फेरि एउटा कुरा चाहिँ सम्पत्ति लिन गर्यो आदि इत्यादि भन्ने चाहिँ त्यो एउटा आरोप अलगै होला।
हजुर
तर सामान्यतया मन नमिलेर र अब तिमीले भनेको कुरा मलाई चित्त बुझ्दैन भने तिमी तिम्रो जोनमा बस्छ, म मेरो जोनमा बस्छु, why bother each other भनेर सिधै छुट्टिने कुरा पनि छ।
हजुर हो हजुर
विवाहितहरूको सन्दर्भमा अब यस्ता खालका समस्याहरू, आध्यात्मिक समस्या धेरैको जीवनमा आएको देखेको छु मैले।
हजुर हजुर
मलाई धेरैले फोन गरेर भन्नुभएको छ कि मेरो श्रीमानले या मेरो श्रीमतीले म आध्यात्मिक भएको रुचाउनुहुन्न र म साधना गर्न पनि सक्दिनँ, के गरौँ, कसरी अगाडि बढौँ, डिभोर्स गर्न मन लागिरहेको छ।
हजुर हजुर हजुर
डिभोर्स पनि फेरि एक किसिमको विवाह, वैदिक विधिले विवाह गरेर चाहिँ डिभोर्स गर्नुलाई पनि कहीँ न कहीँ पाप भनिएको रहेछ।
हजुर।
यस्तो कुराहरूसँग कसरी डिल गर्ने?
यो चाहिँ एउटा पहिला यसलाई रिलिजियस वा स्पिरिचुअल इस्युको रूपमा भन्दा नि एउटा सोसियल इस्युको रूपमा हेरौँ होइन। धर्म अध्यात्म साइडमा राखौँ, यसलाई सामाजिक विषय हो भन्ने दृष्टिले हेरौँ र कानुनले के भन्छ भन्ने हेरौँ होइन। किनभने हामी कानुनी राज्यमा फङ्सन गरेको छौँ, धार्मिक राज्य त होइन यो होइन, रिलिजियस स्टेट त होइन नि त जहाँ धर्मको ग्रन्थ पल्टाएर हामी निर्णय गर्छौँ होइन। हामी निर्णय गर्छौँ कानुनको हिसाबले, कानुनले के भन्छ हो। सो कानुनले हामीलाई रिसेन्ट टाइम्समा बदलिँदो परिस्थिति अनुसार होइन,
ठोका लगाइदिनु।
बदलिँदो परिस्थिति अनुसार डिभोर्सको अप्सन दिएको छ। केही बुझेरै होला, राज्यभन्दा बाठो त हामी त पक्कै छैनौँ होला होइन? राज्यको कानुन बनाउने प्रक्रियाभन्दा बाठो त हामी पक्कै पनि छैनौँ होला, होइन? कोही त्यहाँ रेस्पोन्सिबल मान्छेहरू नै बसिरहनु भएको होला नि त, जसले नियमहरू अद्यावधिक गर्दै हुनुहुन्छ, अपडेट गर्दै हुनुहुन्छ, होइन? सो उहाँहरू के भनिरहनु भएको छ, कानुन के छ अहिले है? पहिला त हामीलाई कन्ट्रोल गर्ने त लले हो नि त, रिलिजियस स्क्रिप्चर्सले त होइन नि त, होइन? सो लिगल प्रावधान के छ त्यस अन्तर्गत त रहनु पर्यो, अनिवार्य हो, होइन? त्यसपछि अब विवाह हामी के ग्राउन्डमा के कारणले गरिरहेका छौँ? अनि पाश्चात्य एउटा जुन शैली भन्ने कुरो आयो, तपाईँ छोरछोरी अमेरिका अस्ट्रेलिया पठाउने, तपाईँ नेपाली नै भएर बसिरहनु थियो भने किन पठाउनु भयो? उनीहरू विदेश गएपछि विदेशको तौरतरिका सिक्छन्, त्यही भएर त पठाउनु भएको। अमेरिकाको डलर चाहिँ चल्ने, नेपालै अमेरिका भइदिए चाहिँ हुन्थ्यो। अनि अमेरिकी शैली आयो भनेर चाहिँ अनि विरोध गर्ने त भएन। सो के चाहनुहुन्छ? नेपाल विशुद्ध वैदिक हिसाबले चलेको नेपाल चाहनुहुन्छ? I do not know, मेरो जोन होइन त्यो है, म यहाँ फरेन अगेन्स्ट छैन, मैले आफ्नो कुरो मात्र भनेको, यस्तो पोलिटिकल कुराहरूको खासै कन्सर्न मलाई भएन, होइन? मैले मेरो दृष्टि भनेको होइन। सो सबै कुरा पाश्चात्य चाहियो। तपाईँको सबै नेपाली प्रयोग गरिरहनु भएको छ, डोको डालो प्रयोग गरिरहनु भएको छ, अहिले प्लास्टिक प्रयोग गर्नुभएको छैन, कहाँबाट आयो त्यो? मोबाइल प्रयोग गर्नुहुन्छ नि, कहाँबाट आयो? नेपालमा बनेको हो। दुनियाँ चिज तपाईँको पश्चिमी चल्ने, छोरछोरी विदेश पठाउनु पर्ने, उम्रिँदैदेखिको तपाईँ अङ्ग्रेजी र आइएलटिएस र दुनियाँ गराउनु हुने, होइन? अनि शिक्षण त त्यही त शिक्षण, तपाईँको नेपाली शैली कहाँबाट सिक्छन् त? ट्रेनिङ जे अनुसारको भयो त्यो अनुसारको भयो, होइन? अनि खानेकुरो त्यही अनुसारको चाहियो, फास्ट फुड जोइन्ट चाहियो, बर्गर हाउस चाहियो, यो चाहियो, बर्गर पिज्जा हाउस चाहियो, होइन? फलानु चाहियो भनेपछि त्यसले केही न केही बाछिटा त लिएर आउँछ त्यही अनुसारकै है। अब लिएर आउँछ, रङ नभनौँ यसलाई, किनभने यो पनि कुनै एउटा जीवनशैलीमा, कुनै एउटा समाजमा, कुनै एउटा समस्याको निराकरण खोज्नको लागि नै त दिएको सुविधा हो नि त डिभोर्स। सो मन मिल्दैन, तपाईँलाई विवाह के हो थाहा छैन, वा विवाहको संस्था भन्ने कुरोमा तपाईँको छैन खासै आस्था, होइन भने अब के गर्नुहुन्छ? लले जे भन्छ त्यसको अकर्डिङली गर्नुहोस्, होइन? पहिला त ल हो नि त। सो अब विवाह के कारणले गर्नुभयो? सानै थियो, बुद्धि थिएन, बाबुआमाले गरिदिए भन्नुहुन्छ। अब अहिले आएर बुद्धि आयो, अब त म त एकदम रङ इन्भाइरोमेन्ट रहेछु, त्यो चेतना आइसक्यो, गाह्रो भइरहेछ, सफोकेसन भइरहेछ, के गर्ने? चोइस तपाईँको, सफोकेसन झेलेर बाँच्ने कि डिभोर्स गर्ने, होइन? तपाईँको चोइस हो। अनि फेरि युजुअली के भइरहेको हुन्छ भने हामी हुर्किँदै गर्दाखेरि जे जे हामीमा बसेको हुन्छ नेगेटिभिटी, अघि कुरो गरियो नि, होइन? त्यो चाहिँ हामी के गर्छौँ भन्दा एउटा क्लोज्ड इन्भाइरोमेन्टमा अनकन्सियसली फङ्सन गर्दा एकअर्कामा त्यो प्रोजेक्ट गर्छौँ, बुझ्नुभयो? लोग्नेहरू आफूभित्र चित्तमा गहिरोमा बसेको नराम्रो जे छ कुण्ठाहरू कहीँ पोख्ने मौका पाउँदैनन्, घरमा स्वास्नी छोरछोरीमा पोख्छन्, भाइस भर्सा है। यति बुझ्नु पर्यो, प्रोजेक्ट गर्न भएन है, एक अर्कामा प्रोजेक्ट गर्न भएन। कुवचन बोल्ने, कटु वचन बोल्ने, जुन बेला पनि ह्युमिलिएट गर्ने, जिस्काउने, हेप्ने, न लोग्नेले स्वास्नीलाई, न स्वास्नीले लोग्नेलाई, न छोरछोरीले बाबुआमालाई, यो नहुने हिंसारहित एउटा जोन बनाउन सक्नु पर्यो। बनाउन सक्नुहुन्छ? सक्नुहुन्छ भने तपाईँको आर्जन हो, पुरुषार्थ हो, होइन? तपाईँको पुरुषार्थ भन्दाखेरि म्यास्कुलिन कुरो होइन, केटी मान्छेले पनि अब जे गर्यो उसको त्यो नेचर अनुसारको एउटा हिम्मत भनौँ न, होइन? त्यो गर्न सक्नुहुन्छ, मेन्टेन गर्न सक्नुहुन्छ, हार्मोनी सक्नुहुन्छ, एफोर्ट लाउन सक्नुहुन्छ, सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने कानुनले दिएको छ उपाय, होइन? सो त्यो खालको कुरो हो। सो अब वैदिक सनातन परम्परा अन्तर्गत भनेर अब त्यो अकर्डिङली त हाम्रो कन्ट्री चलेको छैन नि त, लमा चलेको छ नि त, कन्स्टिट्युसनमा चलेको छैन। सो के भनिरहेको छ लले भन्ने कुरो हेर्नु पर्यो पहिला।
ठिक। विवाह गर्नेहरू जुन छन्, युवाहरू, नवयुवाहरू, अहिलेको समयमा विवाहितहरूले लाई कसैले चाहिँ विवाह गरौँ कि नगरौँ भनेर सोध्यो भने जो यस्तो यो लड्डु हो जो खाने पनि पस्ताउँछ, नखाने पनि पस्ताउँछ, त्यसले गर्दा अब खाएर पस्ताउँछस् कि नखाएर पस्ताउँछस् आफै विचार गर बाबु भन्ने चलन छ।
हजुर हजुर हजुर
मतलब विवाह भनेको एउटा यस्तो खालको चाहिँ इन्स्टिट्युसन हो जुन इन्स्टिट्युसनमा फस्ने र वाक्क दिक्क मान्ने त्यही खालको सिचुएसन मात्रै छ भन्ने खालको एउटा त्यो अहिले त्यो न्यारेसन त्यो देखिन्छ समाजमा।
हजुर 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 हजुर
तर रामकृष्ण परमहंस र मा शारदाको जस्तो सम्बन्ध जुन छ नि, त्यस्तो खालको सम्बन्ध बनाउन के चाहिन्छ?
हजुर हजुर हजुर। उहाँ यो बुझ्नुपर्छ हामीले, पति पत्नी मात्रै हुनुहुन्थेन, पति पत्नी त एउटा आवरण हो। उहाँहरू दुवैजना उच्च कोटिको प्र्याक्टिसनर्स हुनुहुन्थ्यो, जहाँ पति पत्नीको भेद र भिन्नता समाप्त नै सरह हुन्छ, होइन? बडीसँगको आइडेन्टिफिकेसन नै समाप्त सरह हुन्छ, जेन्डरसँगको आइडेन्टिफिकेसन नै समाप्त सरह हुन्छ, होइन? बुझ्नुभयो है?
हो।
किनभने जुनसुकै आध्यात्मिक प्र्याक्टिसमा जानुहोस्, जुनसुकै रिलिजन, तपाईँ बडीभन्दा अरू केही हो त्यो खोज गर्नुहोस् त भनिन्छ नि त, जुनसुकै प्र्याक्टिसमा पनि होइन। बडीभन्दा अरू नै के हो भने म मेरो जेन्डर र मेरो जेनाइटल्स त होइन नि त। सो यहाँ जेन्डरको डिफरेन्सिएसन समाप्त भएको अवस्था हो। रामकृष्ण परमहंस र शारदालाई हामीले लोग्ने स्वास्नी भनेर हेर्नु मिल्दैन, उहाँहरू प्र्याक्टिसनर्स हो। त्यो प्र्याक्टिसको हार्मोनीले उहाँहरूमा हार्मोनी देखिएको हो, बुझ्नुभयो त? सो तपाईँको प्र्याक्टिस, दुवैजना प्र्याक्टिसनर्स हो, आफ्नो आफ्नो प्र्याक्टिस बुझ्नुभएको छ, प्र्याक्टिस डिफ्रेन्ट भयो नि केही फरक परेन, आफ्नो आफ्नो प्र्याक्टिस बुझ्नुभएको छ भने तपाईँ बडीसँग र जेन्डरसँग र जेन्डरको रोलसँग आइडेन्टिफाइड हुनुहुन्न, त्यहाँ झगडा र विवाद हुँदै हुँदैन, बुझ्नुभयो होइन? अनि त्यो भएपछि त विवादै भएन है। के कारणले विवाह गरे हो, विवाह गर्ने वा नगर्ने कुरो होइन, पहिला आफूलाई सोधौँ के कारणले गर्न लाग्यो। सबैले गरे गर्नै पर्छ भन्ने छ भने अलिक ग्रो भएको छैन दिमाग, सबैले गरेको छन् भनेर गर्नुपर्छ भन्ने छैन कुनै पनि कुरा। सबैले जे गर्यो त्यही गर्ने त सोध्नु पऱ्यो नि त, के गर्ने र किन गर्ने, मेरो आवश्यकता के हो होइन। कसैको आवश्यकता हुन्छ, अहिले यो गर्छु, यसमा टाइम दिन्छु, राइट टाइममा गर्छु। There is no right time, त्यो पनि हो। बुढो भइसक्यो अब होइन, तपाईँ आफ्नो उमेर अनुसारको खोज्नुहोस् न पार्टनर, छैनन् र मान्छेहरू जसले चाहिँ लेटर फेजमा आफ्नै उमेर सुहाउँदो जीवन, हरिवंश आचार्यले बिहा गर्नुभयो, फेरि गर्नुभयो त, बुढो भइसके म कहाँ केटी पाउने हुँदैन। तपाईँ मन मिल्ने साथी भेट्नुहुन्छ, विवाहको संस्थामा विश्वास गर्नुहुन्छ, एनी टाइम is right, बुझ्नुभयो त? धेरैले त वृद्धावस्थामा पनि गरेका हुन्छन् बिहा होइन। सो कुन बेला मैले गर्ने, के को लागि गर्ने, सबैले गरेका छन् भनेर गर्ने कि एक्लोपन झेल्न गाह्रो हो भनेर गर्ने कि, त्यो गर्नु हुँदैन। अर्का मान्छेलाई मेरो एक्लोपन जो म सहन सक्दिनँ, मेरो आफ्नै सङ्गत म गर्न सक्दिनँ, अर्को मान्छेले कसरी सक्छ, बुझ्नु भएन? कम्पनीको लागि गर्ने आइडिया पनि रङ हो, बुझ्नुभयो त? सो के आइडियाले तपाईँ विवाहमा रुचि राखिरहनु भएको छ होइन, के आइडियाले? विवाहको एक दिनको चमक दमक दौरा सुरुवाल लाउने, जन्ती जाने, घोडामा चढ्ने यो हो भने त्यो एकछिनको फ्यान्सी मात्रै हो, त्यो होइन लाइफ, बुझ्नुभयो त? समाप्त हुन्छ, एक दिनको हिरो मात्रै हो त्यो। सो के आइडियाले तपाईँलाई विवाह गर्न मोटिभेट गरिरहेछ होइन, के यो आइडियामा सधैँभरि रहिरहन सक्नुहुन्छ, ट्राई गरेर हेर्नुहोस् आफूलाई सक्नुहुन्छ भनेर होइन। अनि त्यो सबै ग्राउन्डहरू मिल्यो भने त जे तपाईँबाट आउँछ विवेकको दृष्टिबाट जे निर्णय गर्नुहुन्छ रङ हुँदै हुँदैन नि, होइन र? सो फोर्सफुल्ली जुन गराइन्छ होइन, त्यहाँ प्रब्लम हुने हो। फोर्सफुल्ली गराइन्छ वा आफूलाई नै नबुझी गर्छ, वा गर्नै पर्छ सबैले गरेछन् भन्ने आइडिया छ दिमागमा होइन, त्यो आफूलाई दिनुहोस् बेनिफिट अफ डाउट, गर्नै पर्छ भन्ने छैन, नगर्दा पनि हुन्छ। Lot of people there are जसले विवाहको इन्स्टिट्युसन विश्वास गरेनन् होइन, फेरि धेरै मान्छे छन् जसले गरे पनि, स्पिरिचुअल पाथमै पनि धेरैजना हुनुभयो गुरुहरू जो विवाहित हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो जो हुनुहुन्थेन पनि होइन। सो तपाईँ के चाहनुहुन्छ, according to law is it allowed भन्ने, just live your life happily.
आध्यात्मिक जगतमा यस्ता धेरै कपलहरूका प्रसङ्गहरू आउँछन् जुन कपलहरू मतलब नेक्स्ट लेभलको सम्बन्ध भएका, त्यही हामी रामकृष्ण परमहंसको कुरा गऱ्यौँ, अन्य पनि त्यस्ता साधकहरू हुनुहुन्छ। अब हामीले चाहिँ हामीलाई त्यो खालको बनाउन तयार गर्न त एउटा गुरु चाहियो, साधु या कोही चाहियो होला होइन, या त हजुर जस्तो हजुरले जे भनिरहनु भएको छ त्यो अन्डरस्ट्यान्डिङ आउनलाई त केही प्र्याक्टिस नगरिकन त्यो अन्डरस्ट्यान्डिङ सुनेर मात्रै आउँछ?
राइट वेमा सुन्यो भने एउटा मेजर प्रब्लम हाम्रो के भएको छ नेपाली सोसाइटीमा भने होइन, फर्स्ट थट चेक गरेर हेर्नुहोस्, यदि त्यो आइरहेको छ भने तपाईँले त्यसमा केही न केही करेक्सन गर्नुपर्ने हुन्छ आफूमा। यो सबैलाई मैले भनेको है, सबैलाई एकदमै इम्पोर्टेन्ट कुरा हामीले बुझ्नु जरुरी छ नेपालीहरूले खास गरी। फर्स्ट थट जेको बारेमा सोच्दा वा जे हेर्दा पनि नेगेटिभ आइरहेको छ भने something is wrong with you, बुझ्नुभयो? यो देख्ने बित्तिकै हे यो के हो र यो यस्तो, यो के हो र यो यस्तो, यो के र यो यस्तो, हुँदैन, यो हुँदैन, यसले राम्रो काम गरिरहेछ, होइन होइन होइन, यो खालको नेगेटिभ ल्याङ्ग्वेजले तपाईँलाई नै हार्म गरिरहेको हुन्छ, बुझ्नुभयो? अरूको हार्म गर्दैन, तपाईँ स्वयंको हार्म गरिरहेको हुन्छ। When you look at everything with a negative light, you are harming your soul, बुझ्नुभयो? सो यो नेगेटिभ लाइटमा हेर्ने बानी त बन्द गर्नु पर्यो जे कुरालाई पनि होइन। अनि अब अहिले यो हामी कुरा गरिरहेछौँ, कतिजनालाई यसमा आपत्ति हुनसक्छ, बुझ्नुभयो? कतिजनालाई मेरो ल्याङ्ग्वेजसँगै प्रब्लम हुनसक्छ कतिजनालाई होइन। अनि किन यो हावी छ टेन्डेन्सी हामीमा? म त सुन्छु सबै कुरा, तपाईँले जसको इन्टरभ्यू लिनुहुन्छ म सुन्छु र म कसैलाई गाली गर्ने दुराग्रह होइन कि उहाँबाट मेरो नलेजमा के बिल्ड हुन्छ यो सोध्छु, त्यसले मलाई फाइदा हुन्छ नि त।
होइन यो के हो र, यो हेर्दैखेरि यस्तो छ र उस्तो छ भन्दाखेरि तपाईँको दिमागमा खोट छ, हेर्दैखेरि यस्तो देखिन्छ भन्न मिल्दैन मान्छेलाई। के हो हेर्दैखेरि यस्तो देखिन्छ भनेको? तपाईँ जो हुनुहुन्छ तपाईँको अनुहारले तपाईँलाई क्यारी गरेको छ, तपाईँभित्र तपाईँ जे भइरहेछ प्रोसेस तपाईँको अनुहार हो। अनुहार मात्र हेरेर जज गर्ने मान्छे कस्ता मान्छे हुन् त? जिउभन्दा उता केही नबुझेका मान्छेहरू होइन। सो यो खालको चाहिँ हटाउनुपर्छ। हटाएन भने के हुन्छ? आफ्नै घाटा हुन्छ, बुझ्नुभयो त? सो सुनेर मात्रै राइट लिसनिङबाट पनि हुन्छ, बुझ्नुभयो? राइट लिसनिङबाट अन्डरस्ट्यान्डिङमा पुग्न सकिन्छ। सबै कुरा आफूले गरेरै हेर्नुपर्छ भन्ने छैन जीवनमा। तपाईँको चित्त क्लियर छ, स्पष्ट छ भने होइन, दृष्टि तपाईँको क्लियर छ भने, विवेक तपाईँमा छ भने अरूको हेरेर पनि धेरै कुरो सिक्न सक्नुहुन्छ। त्यसले हेल्प हुन्छ, छिटो हुन्छ प्रोग्रेस अरूको हेरेर सिक्यो भने होइन। कसले के रङ गर्यो, राइट के गर्यो, म राइट कुरो सिक्छु। सबैले सबै रङ गरेको त होइन नि त। त्यो माइन्डसेट अनुसार त म मात्र सही र सबै रङ भन्ने माइन्डसेट त रङ हो नि त, होइन त? सुन्नु पर्यो कसले के राइट गरिरहेको छ, होला उसमा कमी कमजोरी, म त्यो दोहोऱ्याउन्न, यो त गर्न सकियो नि त। सो यसरी राइट लिसनिङमा आइयो भने त ट्रान्सफर्मेसन भइहाल्छ नि, किन नहुने र?
हामी लाइब्रेरीमा बसेर कुरा गरिरहेछौँ। अघि बादल बाहिरबाट छिरिरहेको थियो र बादललाई चाहिँ हामीले एकछिन त इन्टरटेन गऱ्यौँ, तर जाडो भयो अनि ढोका लगायौँ। दर्शकवृन्द, हामी यस्तो ठाउँमा बसेर कुरा गरिरहेछौँ।
The Secrets of Life with Subas Agam.